नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। समस्या समस्याको चाङमा बसेर हामी आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। यो समस्याको चाङ बडो डरलाग्दो छ। समस्याको चाङ समाधान गर्नका लागि वैकल्पिक व्यवस्था, वैकल्पिक नेतृत्वको बारेमा निरन्तर संवाद गर्दै आयौँ, तर व्यवस्था गर्ल्याम गुर्लुम ढल्ने गरी अहिलेसम्म कुनै आन्दोलन हुन सकेका छैनन्। तर यो व्यवस्थालाई संरक्षण गर्नेहरू, बोक्नेहरू र प्रवर्धन गर्नेहरूले झन्झन व्यवस्था विरोधी काम गरिराखेका छन्। चाहे भिजिट भिसाका विषयमा होस्, चाहे भुटानी शरणार्थीका विषयमा होस्, चाहे सुन प्रकरणका विषयमा होस्, चाहे अदालतका विभिन्न किसिमका आदेशका विषयमा पारेको प्रभावका विषयमा होस्, चाहे सरकारी जग्गा हिनामिना गरेको विषयमा होस्, चाहे न्यायाधीश नियुक्तिका विषयमा, यो कुरा गरी साध्य छैन। उनीहरू सुध्रिनुको साटो झन्झन बिग्रिँदै गइरहेका छन्। भिजिट भिसा पनि रमेश लेखकलाई लागेको आरोपको भिजिट भिसा एउटा छ, त्यो आरोप लागिरहँदा प्रधानमन्त्री स्पेनको कार्यक्रममा सहभागी हुन जाँदा त्यो कार्यक्रममा विभिन्न आवरणमा त्यहाँ पनि मान्छे लगेर छोडियो र मानव तस्कर गरियो भन्ने प्रमाणहरू छताछुल्ल हुन थालेका छन्। किन यस्तो भइराखेको छ देशमा? के भइराखेको हो यो? न्यायपालिकाले गरेका विभिन्न किसिमका काममा असन्तुष्टि जनाउँदै वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले प्रधान न्यायाधीश लगायत निवृत्त भएका प्रधान न्यायाधीशहरू पनि जोडिएका छन्, न्यायाधीशहरू पनि जोडिएका छन्। यी सम्पूर्णको नाममा उहाँले लामै प्रतिवेदन तयार पारेर उजुरी दिनुभएको छ, महाअभियोगको प्रस्ताव गर्नुभएको छ। यो अत्यन्तै गम्भीर र अत्यन्तै डरलाग्दो कुरो हो। आज म वरिष्ठ अधिवक्ता एवं सत्य र न्यायको खोजी अभियानका प्रमुख संयोजक ध्रुवलाल श्रेष्ठसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। मैले यो संवादमा जसरी केही दिन अगाडि 52 जनाको नियुक्तिको विषयमा अदालतको जुन आदेश आयो, बहुप्रतीक्षित आदेश आयो, त्यसमा पनि उहाँसँग संवाद गर्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
मैले पृष्ठभूमिमा भने हामी समस्या समस्याको चाङमा छौँ। यहाँसँग थुप्रै पटक संवाद गरियो, व्यवस्थाका विषयमा पनि गरियो, नेतृत्वका विषयमा पनि गरियो, अवस्थाका विषयमा पनि गरियो। काहीँ डेक चलेन, केही पनि भएन। प्रयास गर्दा गर्दै पनि सबै प्रयासहरू अहिलेसम्म निरर्थक जस्तो साबित भएका छन्। तर खरानी मुनिको आगो चाहिँ हुनसक्छ, यो जुनसुकै बेला पनि दन्किन सक्छ, यो सकिएको होइन। विभिन्न प्रकारान्तरले काल यो कतै रोकिएको छ। म त्यो विषयमा जाउँला। अहिले जसरी यत्रा विषय उठे, यहाँहरूले गम्भीर गम्भीर विषय उठाउनु भयो, यति गर्दा पनि कार्यपालिका भनौँ, व्यवस्थापिका भनौँ, प्रधानमन्त्री भनौँ, मन्त्री भनौँ, क्याबिनेट भनौँ, नेतृत्व भनौँ, राजनीतिक दल कोही पनि सुध्रिँदैन। यति भनिरहँदा पनि भुटानी शरणार्थीमा मानव तस्कर गरे, सुनकाण्ड गरे, गिरिबन्धु गरे, जग्गा खाए भन्दा भन्दै भिजिट भिसामा मान्छे बेचे, त्यो पनि भन्दा भन्दै केही दिन अगाडि प्रधानमन्त्री स्पेनको कार्यक्रममा जाँदा त्यहाँ पनि भिजिट भिसामा मान्छे पठाइएछ र त्यहाँ पनि मान्छे बेचिएछ। यो तपाईँहरू जति बोले पनि, हामीले जति सोधे पनि यिनीहरूको चेत किन खुल्दैन? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी।
प्रश्न अलि लामै भयो, यसमा क्षमा प्रार्थी छु।
प्रश्न धेरै लामो गर्नुभयो, सबै जवाफ त्यसैमा हटाउँछ। अब यो प्रश्नलाई कसरी चिर्नुपर्छ भने यो राजनीतिक दिवालियापनमा देश गुज्रेको छ। मैले धेरै पटक यो भन्ने गरेको छु। त्यो राजनीतिक दिवालियापन राजनीतिक नेताहरूमा, दलमा, सरकारमा जताततै व्याप्त छ। त्यही दिवालियापनको सन्दर्भमा नै राजनीतिक अलिकति धर्म र आदर्शको कुरा गर्नेहरूलाई अहिले काङ्ग्रेसले धडाधड डामेको छ। कसको बलमा, कस्तो मान्छेको सहयोगमा, प्रभावमा, त्यो पछि आउनु। अहिले राजनीतिक दिवालियापनको सन्दर्भमा जाँदाखेरि जस्तै न्यायपालिकामा पूर्ण संरचना, निर्मम पुनर्संरचनाको जरुरी छ, ओभरहाउलिङ भनेर मैले धेरै अगाडिदेखि लेख्ने बोल्ने गरेँ हो। अहिले कता कता न्यायपालिकाभित्र पनि त्यस्तो कुरा उठेको, राजनीतिक वृत्तभित्र पनि, सरकारभित्र पनि त्यस्तो कुरा उठ्या हो कि जस्तो त्यो शब्दमा त्यो कुरा सुन्नमा आइराखेको छ। तपाईँले लामो प्रश्न सोध्नु भएको कुरो कहाँनिर जोडिन्छ भने अहिले राजनीतिक प्रणाली नै राजनीति गर्ने जस्तो आचरण भएका मान्छेहरूबाट नचलेको हुनाले तपाईँले जे जति गर्नुभयो, के के कुरा उठाउनुभयो, के मुद्दा उठाउनुभयो, प्रयास हामी अझै पनि गर्दैछौँ।
होइन, गर्नुभयो नि, प्रयास त भयो नि। मैले भने त खरानी मुनिको आगो
त्यही त भने अझै गर्दैछौँ, गरिरहनु नै पर्छ उमेशजी। त्यसै कारण त हामीले भनेका छौँ यो राजनीतिक दिवालियापनमा देश गुज्रेको छ, यसमा जनताहरू जागृत भएर आउनु पर्दछ। यो राजनीतिक दिवालियापन हो नि। सुन्नुहोस् है, हिजो दरबारका सचिव, संवाद सचिव फणिनाथ पाठकलाई प्रहरीले हिरासतमा लिएको सूचना आयो।
फडी पाठक
फेरि हिजै रिहाई गरेको सूचना पनि हामीले प्राप्त गऱ्यौँ। यो दिवालियापन हो नि। अब हामीले सुन्नमा आएअनुसार त राजालाई श्रीपाँच किन लेख्यौ, जबकि हामीसित राजतन्त्रात्मक प्रणाली नै छैन भनेर सोधियो भन्ने सुनियो। अब त्यो अपुष्ट कुराहरू, त्यो प्रमाणिक होइन, तर मैले सुनेको कुरा, हेरसे कुरा गर्दैछु, सञ्चार माध्यममा आएको कुरा।
सञ्चार माध्यममा आएको कुरा,
त्यो दिवालियापन कसरी हो? जताततै दिवालियापन के, मैले त्यसकारण दिवालियापनबाट सुरु गरेको तपाईँलाई। त्यो किन हो भने अब यो होस गुमाइराखेको छ सरकारले। राजनीतिक अनुशासन, धर्म के हो, उसले के कर्म गर्नुपर्छ उसलाई पत्तो छैन। के गरेर हुन्छ आफू विरोधी कोही पनि मान्छेहरूलाई जे जस्तो किसिमको हत्कण्डा लगाएर उसलाई हतोत्साही तुल्याउन सकिन्छ त्यो गर्ने। तर त्यो गर्न खोजिराख्दाखेरि त्यसको परिणाम के हुन्छ, आफूप्रति राम्रो परिणाम दिन्छ त्यसले, त्यो गराइबाट राम्रो परिणाम आउँछ वा खराब परिणाम आउँछ, त्यो पनि थाहा नपाउने त्यस्तो दिवालियापनमा यिनीहरू गुज्रिराखेको छ। जस्तै हिजो फणिराज पाठकलाई पक्राउ गरिसके पछाडिको अवस्थामा राजनीतिक दिवालियापनभित्र बाँचेका नेपाली जनताहरू त्यो दिवालियापनको प्रभावमा हुन्थेन भने त्यो फणिराज पाठकलाई किन समातेको भनेर कमसेकम राजावादीहरू यो काठमाडौँको सहर गल्ली ढाकिने गरेर निस्कनु पर्ने होइन, किन निस्केन? हामी हौ राजाको ठेक्कादारी भन्ने, ठेकेदारी लिने भनेर भन्ने राप्रपाले किन चुइक्क बोल्न सकेन? किन एकजना दुईजना चारजना मान्छे पनि निकाल्न सकेन? यो दिवालियापन हेर्नुहोस्, जताततै त्यो दिवालियापनभित्र बस्ने, दासताभित्र बाँच्ने नेपालीहरूको यो एउटा बानी विकसित भइसकेको छ। तर पनि त्यसले कुनै न कुनै विकल्प त खोज्ला नै। यो दिवालियापन सरकारको तर्फबाट किन पनि हो उमेशजी भने आज के हिसाबमा फणिराज पाठकजीलाई समातियो, डाक्टर फणिराज पाठकजीलाई, यो मैले बुझ्न सकिनँ। र मैले बुझेको त के हो भने यिनीहरू पागल भएका हुन् सरकारका मान्छेहरू है।
फणिराज पाठक मात्रै होइन, विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारीलाई पनि पक्राउ गर्यो।
विश्व हिन्दू महासङ्घको अध्यक्षलाई पनि पक्राउ गर्यो, अस्मिता भण्डारीजीलाई। ओके,
उहाँहरूको आरोप चाहिँ के छ भने सञ्चार माध्यममा आएअनुसार, यहाँ त अब कानुनको अभ्यासकर्ता पनि पर्नुभयो, कानुनको जानकार पनि पर्नुभयो, संविधानले चिन्दैन राजालाई श्रीपाँच महाराज धिराज भनेर, पटक पटक संवाद सचिवको हैसियतले श्रीपाँच महाराज धिराज भनेर किन सम्बोधन गरेको, अब फेरि श्रीपाँच महाराज धिराज भनेर सम्बोधन नगर्ने शर्तमा कागज गराएर उहाँलाई छोडियो भन्ने छ।
म पनि
अस्मिता भण्डारीको हकमा चाहिँ राजाको जन्मदिन मनाउनका लागि यति धेरै मान्छे किन बोलाएको र त्यो जन्मदिन मनाउनका लागि आय स्रोत के हो र किन मनाएको भनेर उहाँलाई सोधियो र उहाँलाई पनि श्रीपाँच नभन्ने हैसियतमा चाहिँ कागज गराएर छोडियो भन्ने छ। अब यहाँले चाहिँ व्याख्या गर्नुहोस् न।
अब यस्तो व्याख्याको कुरा यस्तो हो, त्यही त मैले दिवालियापन भने नि, सबैको होस खुस्किएको छ यिनीहरूको, सरकारी पक्षको, सरकारी निकायको, नेताहरूको, सबैको।
तर संविधानले चिन्दैन रे।
तपाईँले दुई किसिमको बयान लिएर छोड्यो पुलिसले भन्नुभयो नि, यसैलाई म जोड्छु।
हजुर हजुर,
अस्मिताजीको हकमा राजाको जन्मदिन मनाउन त्यत्रा मान्छेहरू किन बोलायो, त्यसको स्रोत केबाट जुटायो, खर्चको स्रोत होइन, खर्चको स्रोत देश बेचेर बस्ने नेताहरू, देश बेचेर बस्ने सांसदहरू, उद्योगपतिहरूको सोधिएको छैन।
के हो आर्थिक स्रोत के हो?
खर्चको स्रोत सोध्ने कानुनका छुट्टै व्यवस्थाहरू छन्, छुट्टै तरिकाहरू छन् र त्यो खर्चको स्रोत सम्बन्धी विवाद हेर्ने छुट्टै निकाय छ, सम्पत्ति शुद्धिकरणै आयोगहरू छ, सबै कुराहरू छ, अरू निकायहरू छन् कानुनका। त्यतातिर जाने हो भने त्यो पुलिसलाई के को चासो, उसले के त्यो सम्बद्ध निकायमा उजुरी परेको आधारमा त्यो अनुसन्धान गरे हो र ए त्यहाँ तिम्रो उजुरी परेको रहेछ, त्यो उजुरीको आधारमा तिमीलाई पक्राउ गर्नु परेको भनेर त्यस्तो पक्राउ पुर्जी दिएर त गरे होइन नि। त्यसकारण यो बहुलट्ठीपन सरकारले जसरी अख्तियार गर्यो र त्यसै अन्तर्गतको आदेश आदि इत्यादिका कारणले कानुन सम्बद्ध निकायहरू, प्रहरी जस्तो निकायले पक्राउ गरेर लग्यो होला, त्यो त त्यसरी हेरिने हो नि। त्यसकारण त्यसबाट पनि के देखिन्छ भने यिनीहरू जताततै दिवालियापनबाट ग्रस्त छ। मैले एउटा कुरा भने, अब श्री 5 किन भन्यो भनेर फेरि डाक्टर फणीन्द्र पाठकजीलाई त्यसरी कागज गरिएको हो भने त्यो कागज गरिनु हुन्थेन। यदि म हुन्थेँ भने त्यो कागज गर्थेन। किन कागज गर्ने, किन म अब यो गर्दिनँ भनेर त्यस्तो किसिमको यदि हो भने तपाईँको प्रश्न अनुसार यो मलाई थाहा छैन।
होइन, सञ्चार माध्यममा आएको समाचार अनुसार मैले त्यसलाई हवाला दिएर मैले यहाँलाई सोधिरहेको छु।
यदि त्यो हो नै रहेछ भने त्यो किन पनि पर्थेन भने यो आचरणगत हिसाबले सरकारले पनि, अहिलेको सरकार गठबन्धन सरकार जसलाई ठगबन्धन भन्छौँ हामीहरू, माफिया सरकार भन्छौँ, दण्डहीनतामा बाँचेको सरकार भन्छौँ, जनतालाई यातना त्रासदी दिने सरकार भनेर हामी भनिराखेकै छौँ, त्यो सरकारले पनि आचरणगत हिसाबले, बरु म कानुनको विद्यार्थी भएको नाताले तपाईँले नै सोद्धाखेरि कति संवादहरू मैले पूर्व राजा भनेको छु, मैले श्री 5 भनेको छु, म अहिले पनि भन्दिनँ, म पूर्व राजा नै भन्छु, म कानुनको विद्यार्थी हुँ है।
हो,
यसका आफ्नो कुराहरू छन्। अब कहिलेकाहीँ राजाको कुरा गर्दा यो त राजावादी भन्ने, अनि फेरि अरू कुरा गर्दाखेरि जस्तै अहिले मैले पूर्व राजा भन्दाखेरि यो राजाको विरोधी रहेछ भन्ने आदि इत्यादि कुराहरू मान्छेहरूले तर्क गर्छन्। त्यो आफ्नो ठाउँमा हुन्छ। हामी जे जस्तो कुराहरू सत्य कुरा के हो त्यसको धरातलमा बसेर म बोल्ने गर्छु। म पूर्व राजा नै भन्छु अहिलेसम्म हो। मलाई मान्छेहरूले राजावादी भन्छन्, म खासमा राजावादी होइन सिद्धान्त त, म राष्ट्रवादी मान्छे हुँ। तर एउटा कुरा म प्रश्न के भन्छु भने म राजावादी नहुँदा नहुँदै पनि अहिले देश जोगाउँछ कसैले भनेर मैले मेरो विवेकले देखेको अहिलेसम्मको व्यवहार अनुभवले दलहरूले के के कस्तो किसिमको राष्ट्रद्रोही कामहरू गरे त्यसलाई विश्लेषण गर्दाखेरि राज्य जोगाउन सक्ने कोही जनताको छोराहरू निस्कन नसकेको अवस्थामा अहिले आँट गरेर मेरो पुर्खाले आर्जेको राज्य हो र बनाएको राज्य हो, यसलाई मैले जोगाउनुपर्छ भन्ने त्यो धर्म पनि पूर्व राजा ज्ञानेन्द्रकै हो र त्यो अठोट लिएर राजा ज्ञानेन्द्र कुनै राजनीतिक कार्ययोजना अनुसार आउँछन् भने यो राज्य जोगाउन सक्ने एक मात्र व्यक्ति अहिलेको तरलीकृत अवस्थालाई यो राज्य दिन प्रतिदिन खत्तम हुँदै गइराखेको छ, नासिँदै गइराखेको छ। कसरी म अहिले आउँछु, संवैधानिक निकाय के छ, अदालत के छ, कसले के के गरिराखेका छन्, सांसदहरू के गर्छन्, म प्रमाणित गरिदिन्छु तपाईँलाई है। त्यो सबै कार्ययोजना अनुसार आउने र म काम दिन्छु काम गर्छु भनेर आउने हो भने यो राज्य जोगाउन सक्ने अहिलेको हालतमा तत्कालै गर्न सकिएन, 10-8 वर्ष बाँकी राखियो भने यो देश रहन सक्ने मैले देख्दिनँ। त्यसकारण तत्काल केही गर्न सक्ने राज्य जोगाउनको लागि भनेको पूर्व राजा ज्ञानेन्द्र नै हो। त्यस मानेमा त्यो आवश्यकताको राजा भनेर मैले पहिले नै व्याख्या गरेको थिएँ नि तपाईँलाई। त्यो आवश्यकताको राजा अहिले नेपालमा शासन व्यवस्था सम्हाल्न आउन जरुरी छ। तपाईँले मलाई के देख्नुहुन्छ देख्नु, म यथार्थवादी हिसाबले बोलेको के हो भने अहिले कसैले यो गठबन्धनकारी नेताहरूले, ठुला दलका नेताहरूले जसरी कानुनको प्रयोग गरेर कानुनलाई नै यो भ्रष्टाचार गर्ने, देश कोपर्न सक्ने, देशलाई वास्तवमा विक्षिप्त पार्न सक्ने त्यस्तो एउटा अवस्था सिर्जना गरेर संस्थागत रूपमा नै देश लुटिराखिएको अवस्था छ। दण्डहीनता छ यहाँ। न्यायाधीशहरू के बोल्न हुन्छन्, के गर्नुहुन्छ उसलाई मतलब छैन, जुडिसियरी त्यसरी चलेको छ। अब पुलिसले भनिहाल्नुभयो नि, अब यस्तो यस्तो किन गरेको, किन श्री 5 भनिस् वा किन के अरे राजाको जन्मोत्सव मनाइस्, पैसा कहाँबाट ल्याइस् भनेर समात्यो भन्नुभयो नि तपाईँले। त्यसमा पनि कानुनी कुरा त मैले गरिहालेँ। त्यसकारण अहिलेको अवस्थामा यिनीहरूलाई परास्त गरेर देशलाई यिनीहरूको हातबाट उम्काएर नेपाल जोगाउने हो भने वास्तवमा पूर्व राजा ज्ञानेन्द्र शक्तिमा आउन जरुरी छ। तर किन ढिलो भएको छ म बुझ्दिनँ, किन ढिलो भएको छ म बुझ्दिनँ, मैले बुझ्न सकेको छैन। यो राप्रपा आदि इत्यादि जस्तो अस्ति आन्दोलनको सुरुवात भयो, एकजना आन्दोलनको हुँकार दिन सक्ने मान्छे जसले 2-4 10-8 हजार मान्छे तुरुन्त तुरुन्तै जम्मा गर्न सक्थ्यो, त्यो मान्छेलाई थन्क्याएर राखिएको छ दुर्गा प्रसाईलाई। त्यस पछाडि हामीले राजा ल्याउँछौँ भन्ने राजनीतिक दलका नेताहरूको मुखमा तालचा लागेको छ। किन दुर्गा प्रसाईको विषयमा बोलिँदैन, किन राजा ल्याउनका लागि यो यस्तो किसिमको कार्यक्रम गर्नुपर्छ भनेर त्यो कुनै पनि कार्यक्रमहरूको आयोजन आदि इत्यादि किन हुन सक्दैन? आज मलाई भन्न दिनुहोस्, तपाईँको लामो प्रश्न छ, मलाई याद छ।
मैले होइन,
जस्तै हिजो डाक्टर फणिराज पाठकलाई पक्राउ गरिसकेपछि राप्रपा किन बोलेन, राजावादीहरू किन सडकमा निस्कन सकेनन् भनेपछि राजाको नाउँमा किर्ना बनेर खाने मान्छेहरू मात्रै अहिलेसम्म राजै आउनुपर्छ भनेर यो दलीय नेताहरूले, सरकारले जे जस्तो किसिमको अकर्मण्यतामा यिनीहरू बाँचिराखेका छन् नि, त्यसबाट अक्रान्त जनताहरूलाई वास्तवमा ल्याउन नसकेर अनि आफ्नो दलीय हिसाबको कुराहरू पनि केही गर्न सकेको त देखिएन नि। यो किन चुपचाप लागेर बसे यिनीहरू? त्यसकारण अहिले मैले देखेको कुरा के हो भने यिनीहरूको विश्वास त्यागेर जनताहरूलाई एकत्रित गर्नुपर्ने अवस्था अहिले हो, वा कुनै त्यस्तो किसिमको नयाँ शक्ति वा नयाँ अनुहार, नयाँ व्यक्तित्वले त्यो बाटोको नेतृत्व, भोलि सडकमा उत्रिन सक्ने जनताहरूको नेतृत्व लिनुपर्ने अवस्था अहिले आइराखेको मैले व्यक्तिगत रूपमा देख्दछु। र मैले अघि भने नि,
जस्तो यो फणिराज पाठककै कुरा छ नि, तपाईँले संविधान अथवा कानुनको हिसाबले म पूर्व राजा भन्छु भनेर भन्नुभयो, त्यो हिसाबले त उहाँले संवाद सचिवको हिसाबले श्रीपाद महाराज धीराज लेख्नु त कानुनी रूपमा त त्रुटि रहेछ नि।
हजुर, मैले कानुनको विद्यार्थीले त्यो कानुनमा नमिल्ने म देख्छु, पाउनुहोस्, त्यो सही कुरा हो, म त्यहीँ आउँदै थिएँ। मैले कानुनमा नमिल्ने देख्छु, तर कसैले मनले नै मान्नुहोस् न, कति 5 गते हो जुन राजा का पोखराबाट फर्किँदाखेरि 25 गतेको जुन जनसागर देखियो नि, सबैलाई होइन मलाई राजै भन्न मन छ भनेर नेपालीहरूले सबैले भन्छन् कि सबैलाई मुद्दा चलाउने हो त केपीजीले सक्नुहुन्छ?
25 गते
कानुन भएर पनि कहिलेकाहीँ त्यो प्रयोगमा आउँदैन। सामाजिक व्यवहार सुधार ऐनले 51 जनाभन्दा बढी कुनै सभा समारोहमा, विवाह के अरे व्रतबन्धमा, भोज भतेरमा मान्छे के अरे विवाहमा जाँदाखेरि मान्छे त्यो सङ्ख्यामा भन्दा बढी जान नहुने भन्छ। त्यो कानुन अहिलेसम्म पनि छ, त्यो लागू भएको छ त, त्यो कानुनको त उल्लङ्घन भएको छैन, कसलाई हो कारवाही गर्ने? हो, त्यही अवस्था यतातिर हो। जहाँसम्म तपाईँले मलाई कानुनको विद्यार्थी भनेर सोध्नुभयो नि, मैले चाहिँ त्यसै कारण मैले भन्ने गरेको छु, संविधान र कानुनले नचिनिराखेको अवस्थामा हामी संविधान र कानुन अनुसार चल्ने अहिलेसम्म, भलै त्यो संविधानसँग मेरो आपत्ति छ, यो संविधान अन्तरिम संविधान ल्याएर सरकारै अन्तरिम संविधान बनाउनुपर्छ, त्यस अन्तर्गत सबै कानुनहरू अन्तरिम कानुन बनाउनुपर्छ। अझ म त यति भन्ने मान्छे कि पश्चातदर्शी असर कानुन जन्माएर भए पनि यिनीहरूलाई यथाशक्य चाँडो कारागारमा लानुपर्छ भन्ने मान्छे हो। त्यस्तो किसिमको कानुनी व्यवस्थाहरू गरेर मुद्दाहरू उठाएर यिनीहरूलाई कारवाही गर्नुपर्छ, त्यो अवस्था छ।
भनेपछि राजा भन्नेले राजा भन्न पाउनुपर्छ,
राजा भन्न पाउँछन् तिनीहरूले, के भयो त्यो त मैले राजा, मैले श्रीपाँच भने भनेर मैले भन्नु पर्दाखेरि मैले भने त अघि टेक्निकल्ली संविधानले त्यो शब्दलाई नचिनेको अवस्था भए तापनि सबै जनताले, मैले त आधा जनता कति छ, 3 करोड लगभग,
कानुनले छेक्दैन। 3 करोडमा अब 1 करोड त बाहिरै होला,
1 करोड बाहिरै होला, 3 करोड जनतामा 1.5 करोडभन्दा बढी त राजालाई मान्ने नै मान्छेहरू छन् नेपाली।
भने 1.5 करोड
सजिलो अनुमान गर्नुहोस्, लाटो हिसाब भन्छौँ नि हामी। भने उनीहरूले हामीले राजा मान्छौँ भनेपछि कसलाई के गर्ने हो त, कतिलाई जेल हाल्ने, कतिलाई कारवाही गर्ने।
कतिजना जेल हाल्ने?
सुन्नुहोस् न, एउटा कुरा त्यो तकनिकी कुरा, र अर्को व्यवहारिक कुरा के हो भने मैले आचरणगत हिसाबले सरकारले समेत श्रीपाँच मानेको छ र राजा मानेको छ भनेर मैले कहाँ भन्दैछु भने यो अलिकति सिरियस कुरा छ, सबै नेपालीले ध्यानमा लिनुपर्ने कुरा हो। राजा अस्ति पोखरामा, पूर्व राजा ज्ञानेन्द्र पोखरामा सवारी, पोखरामा के कार्यक्रम थियो नि, एउटा जगमानजीले एउटा कार्यक्रम गर्नुभएको थियो र प्राज्ञ जगमानजीले एउटा मूर्तिको अनावरण गर्दाखेरि त्यहाँनिर मैले त्यो विषयमा नेपालमा समानान्तर सरकार भनेर फेसबुकमा लेखेको थिएँ हो। त्यो मूर्ति अनावरण गर्दाखेरि अहिलेको संविधानको अनुसूची 2 अन्तर्गतको राष्ट्रिय गान गाइएको छैन, श्रीमान गम्भीरको राष्ट्रिय गान गाइएको छ। त्यति बेला त्यो राष्ट्रिय गान गाउन दिनका लागि गाउने ठाउँमा वर्दीधारी सेना र पुलिसका अधिकृतहरू त्यहाँ छन्, त्यहाँ तैनात गरिएको छ। त्यो सरकारको व्यवस्था हो नि, त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यसकारण त्यसलाई मैले आचरणगत हिसाबले सरकारले आफैले पनि त्यो कुरालाई स्वीकार गरेको छ। जनताहरूले किन भन्यौ तिमीहरूले भनेर जनताको सिम्बलको रूपमा रहेको कोही नेतृत्व तहमा रहेको एक दुईजना मान्छेलाई लगेर मुद्दा चलाएर थर्काएर लानै पर्ने चलाउनै पर्ने थियो भने मुद्दा चलायो हो नि त, अनि मुद्दा कस्तो चल्थ्यो हामी हेर्थ्यौँ होला नि त, होइन र? किन मुद्दामा चलाएको थियो? मैले त्यहीँनिर दिवालियापन हुने, यिनीहरू बौलाएका छन्, यिनीहरूको होस छैन, यिनीहरूले कहाँ के गर्दाखेरि के हुन्छ पत्तो पत्तो पाउँदैनन्। गर्ने अधिकार छ, यो अधिकार हामीसित भएको हुनाले त्यसो किन नगरिहाल्ने, गरिहालौँ त भनेर आदेश आदि फरमान जारी गरिहाल्ने, अनि त्यसमा कानुन बमोजिमका निकायहरू चलिहाल्ने, त्यो चलेको कुरा चलाइ गल्तीमा पर्छ वा त्यो सही ठाउँमा पर्छ यिनीहरूलाई पत्तै नहुने। किन छोड्या त फेरि? श्रीपाँच उसले भनेर त श्रीपाँच महाराज सरकार भनेर त पत्राचारै गरिराखेका हुन्छ त अफिसियली, होइन र? त्यो मैले देखिरहेको छु। मैले भन्थेँ यो कुराहरू, यो त कानुनले के भएको
त्यो फेसबुकमा उहाँले लेखेका कुरा पनि डिलिट गर्नु, सबै चाहिँ अब कहिले पनि यस्ता कुराहरू प्रयोग नगर्नु भनेर छोडेको छ भन्ने छ क्या सञ्चार माध्यम।
खै यो सुनेको कुरा म पत्याउँदिनँ है।
सुनेको
यदि यो कुरा यथार्थ हो भने उमेशजी, म फणिराज पाठक हुन्थेँ, डाक्टर फणिराज पाठक हुन्थेँ पूर्व राजा ज्ञानेन्द्रको सचिवालयको भने मैले त्यस्तो किसिमको काम गर्थिनँ यदि भएको हो भने, र म यो विश्वास गर्दिनँ। उहाँ जतिको बुझेको मान्छेले मैले अब यो काम गर्दिनँ भनेर त्यो कागज गर्नुभयो होला जस्तो मलाई लाग्दैन। बरु उहाँ यस बापत के मुद्दा चाल्नुपर्ने हो, के मुद्दा लाग्छ मलाई, म त्यो भोग्न तयार छु भन्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई। एक अनि आचरणगत हिसाबले मैले पोखराको घटना बताएँ नि, त्यो के हो त? त्यो मात्रै हो र? त्यो त पछिल्लो चरणमा भएको कुरा। त्योभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्र पोखरा भुटान भ्रमणमा जाँदा, भारतमा जाँदा हो।
भुटान भ्रमणमा, भुटानमा त श्रीपाद महाराज धिराजकै हैसियतले स्वागत भएको छ,
अब यहाँनिर आउँदैछु म, आचरणगत कुरा यो नेपाली जनताहरू सबैले भित्री कुरा पनि आन्तरिक कुरा पनि गरे। हाम्रै देशभित्र पनि जहाँ जहाँ जनताहरूले राजा मानेर जसरी जस्तो किसिमको कार्यक्रम गरिराखेको छ त्यसमा सरकारी सेना र प्रहरीको संलग्नता छ, उनीहरूको उपस्थिति छ। किन त्यो भनेको के हो?
स्वीकारेको
त्यति बेला सरकारले यस्तो किन नगरेको भने त्यहीँ किन रोक्न सकेन? स्वीकारियो नि। अब त्यति बेला त्यही विषयमा मुद्दा किन उठेन? एक त्यो मात्रै होइन, मैले भने त्योभन्दा अगाडिको अवस्थामा जुन जुन ठाउँमा जुन जुन नेपालको भूमिभित्र पूर्व राजा ज्ञानेन्द्र त्यहाँ पुगेको अवस्था छ, त्यस अवस्थामा यही गान गाइएको छ, कार्पेट ओछ्याएको छ मान्छेहरूले, यही राष्ट्रिय गान गाइरहेको छ, किन केही गर्न सक्दैन सरकार? भित्री कुरामा पनि आचरणगत हिसाबले सरकार लाचार छ। राजा ज्ञानेन्द्र होइन भनेर उसले भन्न सक्ने अवस्था सरकारले नै व्यवहार त देखाउन सकेको छैन। अर्को एकदमै सिरियस कुरा, तपाईँले भुटानको कुरा उठाउनुभयो। नेपालको राजा भनेर भुटानको सरकारले औपचारिक रूपमा श्री पाँच महाराज धिराज भनेर त्यो हैसियत देखाएर जसरी त्यहाँ सम्मान गर्यो, रिसिभ गर्यो, स्वागत गर्यो, त्यो कुरालाई कूटनीतिक हिसाबले सरकारले केही प्रतिवाद गर्न सकेको छ?
श्रीपाद महाराज धिराजको हैसियतले सम्मान गरेको, स्वागत गर्यो,
ओ ओलीजी, तपाईँको हैसियत के? तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकारको प्रमुख भने त्यति बेला प्रतिवाद गर्नु सक्ने तपाईँको हैसियत हुनुपर्छ कि पर्दैन? अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक रूपमा उहाँहरूले बाह्य मुलुकले नेपालमा राजा छ भनेर मानेको कुरालाई सरकारले स्वीकारेको मानिन्छ कि मानिँदैन? त्यो म कतै बायस भएर बोलेको छैन, म कानुनी हिसाबमा र व्यवहारिक हिसाबमा यसको व्याख्या गर्दैछु। त्यति मात्र हो र? भारतमा जाँदा के भयो थाहा छ नि, भारतमा पनि त्यही भयो नि, रातो कार्पेट ओछ्याएर अनि कारगेटले त्यसरी सुरक्षा गर्दाखेरि श्री पाँच महाराज धिराज भने होइन, भनेको छ कि छैन?
पुरा कारगेटसहित स्वागत भयो, कारगेट सुरक्षित छ,
छ होइन?
हिन्दू राजा हिन्दू सम्राट भन्ने।
हिन्दू सम्राट भनिएको छ। के हो सम्राट भनेको? म सरकारलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूसित सल्लाहकार त होला नि हो प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँले कूटनीतिक रूपमा कुनै प्रतिकार गर्नुभएको छ? कुनै पनि पत्राचार गर्नुभएको छ? नेपाल गणतान्त्रिक मुलुक हो, म हुँ त्यसको कार्यकारी अध्यक्ष, प्रधानमन्त्री, हाम्रो राष्ट्रपति प्रणाली छ, हामीसित राष्ट्रपति छन्, तिनीले कुन हैसियतले ज्ञानेन्द्रलाई श्री पाँच सम्राट भन्यो, श्री पाँच महाराज राज भनेर कुनै कूटनीतिक प्रश्न गर्न सकेका छौ? सकेका छैनौ नि। सरकार लाज लाग्दैन सरकारलाई? विदेशले, छिमेकी मुलुक भारतले, छिमेकी मुलुक भुटानले राजा छ भनेर नेपालमा उद्घोष गरिसक्दाखेरिको अवस्थामा एक वचन सोध्न नसक्ने आचरणले वा डरले केले हो वशीभूत भएर स्वीकार्ने मान्छे आज डाक्टर फणिराजलाई एकजना व्यक्तिलाई समातेर लाने, विश्व हिन्दू महासङ्घको एकजना महिलालाई समातेर लाने अध्यक्षलाई, अनि के किन गरे जस्तो, यो दिवालियापन होइन, यो पागलपन होइन सरकारको। त्यसकारण मैले भनेको नि उमेशजी, यो राजनीतिक दिवालियापनभित्र सबै कुराहरू, त्यही दिवालियापनभित्र नै सबै निकायहरू रुमलिएको अवस्था छ।
सरकारले कठोर हुने सङ्केत दिया हो। अब यो कठोरता बढ्दै राजाको सम्मानप्रति
के कठोर हुन सक्छ सरकार? भए हुन्छ नि त, सरकार कठोर हो भने त मुद्दा चलाउनु पर्यो नि।
किन मुद्दा नचलाएको?
तर यो यस्तो छ नि, तपाईँहरू जो चाहिँ यो व्यवस्थाको खिलाफमा बोल्नुहुन्छ, उद्घोष गर्नुहुन्छ अथवा आन्दोलित हुनुहुन्छ, तपाईँहरूको कमजोरी पनि त सरकारले खुट्टी हेरेर पत्यायो होला नि। चैत 15मा सुरु भएको आन्दोलन जेठ 15मा अथवा जेठ 19मा आउँदा बित्तिकै त तितर बितर भयो। अब यिनको त हैसियत देखियो, यिनीहरू त बर्खा लाग्यो भनेर सब तितर बितर भए, घर घर थाल लागे। नेतृत्वमाथि राप्रपाको नेतृत्व छ, राप्रपाकै नेताहरूले नवराज सुवेदीको दोलो काट्न थाले, धवल शमशेरले छुट्टै भेला बोलाउन थाले, राजावादीभित्रै फुट छ, दुर्गा प्रसाई जेल गएकोमा राप्रपाले खुसियाली मनाएको छ, अनि सरकारले यो नगरेर चाहिँ तपाईँहरूलाई सम्मान गरेर खाता र मालाले स्वागत गर्छ,
सरकारले हामीलाई के गर्छ, हामीलाई कसरी देखेको छ उसको कुरा हो, ठिक छ।
पेल्छ नि।
तपाईँले तपाईँहरूकै आन्दोलन भनेर मलाई जोड्नु हो। मेरो विशुद्ध यो सत्य र न्यायको खोजी आन्दोलन आफ्नो ठाउँमा छ। हाम्रो आन्दोलन कानुनको बलमा हो, सत्य तथ्य प्रमाणको आधारमा। हामीले राष्ट्रपतिलाई ठोकेका छौँ, प्रधान न्यायाधीशहरूलाई ठोकेका छौँ, अख्तियारका चिफहरूलाई ठोकेका छौँ, अहिलेको कन्करेन्ट सिटिङ चिफ जस्टिसलाई अहिले अस्ति भर्खर मैले महाअभियोग ल्याउनुपर्छ भनेर राखेको छु। म त्यो देखाउँला तपाईँलाई, म आउँछु त्यसमा। हाम्रो आन्दोलन के हो र हाम्रो धर्म के हो उमेशजी भने, जुन आन्दोलन अहिलेको यो गठबन्धन अनैतिक राजनैतिक नैतिकता नभएको, दण्डहीनतामा बाँचेको सरकार भनिएको गठबन्धनको जुन सरकार छ, यसका विरुद्ध कसैले पनि कुनै आन्दोलन गर्छ भने त्यसमा हाम्रो ऐक्यबद्धता रहन्छ।
ऐक्यबद्धता छ।
हाम्रो पार्ट त्यति मात्रै हो। म ऐक्यबद्धता राखेको हुँ, त्यसमा अझै पनि राख्छु।
तर आज आन्दोलन हेर्नु मेघ टुक्रा टुक्रा भएको जस्तो, हावाको झोक्काले टुक्रा टुक्रा भएको जस्तो टुक्रा भइदियो।
तर त्यो आन्दोलन सुन्नुहोस्, मलाई भनिदिनुहोस् हो, यहाँनिर चिन्नुहोस् न, आन्दोलन दिगो कस्तो हुनुपर्छ, आन्दोलन कसले गरेको कुरो के हो, नेपाली जनताले बिस्तारै बुझ्लान् नि त। हो, हामीलाई सडकमा गएर ढुङ्गै लडाउनु पर्ने, झन्डै उठाउनु पर्ने, 2-4 हजार मान्छे जम्मै गरेर कुटाकुटै गर्नुपर्ने त्यस्तो अवस्थाको आन्दोलनलाई मात्रै हामीले आन्दोलन ठानेका होइनौँ। हाम्रो आन्दोलन फरक खालको। हामीले नीतिगत तहमा बस्ने मान्छेहरूले के कस्तो किसिमको नैतिकता वरण गरेका छन् वा छैनन्, के कस्तो किसिमको पदीय हैसियतको दुरुपयोग गरेको छ कि छैन, ती सबै कुराहरूलाई कानुनले माझेर प्रमाणको आधारमा मुद्दा उठाउने अनि सचेतना जगाउने आम मान्छेहरूलाई त्यो काम गरे हो हामीले। त्यसकारण त्यो आन्दोलनमा पनि हाम्रो कार्यगत एकता थियो। तर दुःखको कुरा के थियो भने त्यो आन्दोलनमा पूर्व तयारीहरू जस्तो हुनुपर्थ्यो त्योभन्दा अगाडिको सभाहरूमा पनि हामीलाई बोलाउँदाखेरि हामी कहीँ पनि जान्छौँ। त्यसकारण हामीलाई भने सबैले कि ए राजावादी हो यिनीहरू, के हो आदि इत्यादि। हामी जसैले बोलाएको पनि जान्छौँ। पक्कै पनि राजावादीहरूले राजावादी हुनुपर्छ भने होलान्, हो, त्यस्तो कार्यक्रममा बोलायो होला, हामी बोलेका छौँ, ठिक छ, आन्दोलन अगाडि बढ्नुपर्छ, तपाईँहरूको कार्यक्रम ठिक छ भनेको छौँ। त्यस्ता कार्यक्रमहरूमा आन्दोलन कसरी चल्नुपर्छ, कस्ता मान्छेहरूले आन्दोलनलाई नेतृत्व दिनुपर्छ भन्ने कुरा हामीले राख्यौँ होला नि त, रेकर्ड होला नि, हेर्नु पर्यो नि। त्यसकारण त्यो आन्दोलन त्यसरी नै भयो, हताशमा भयो। कुनै कार्ययोजना थियो कि थिएन, ब्याकअप प्लानहरू के छन् वा छैनन्, मैले धेरै कार्यक्रममा त्यो कुराहरू उठाएको छु। हुँदाहुँदै आन्दोलन आयोजनाको दिन आइहाल्यो, त्यसपछि भयो अनि हामीले ए आन्दोलन भने यस्तो पनि हुनसक्छ है, यहाँ जे पनि हुनसक्छ, त्यसमा जे पनि गर्न सक्ने हाम्रो त्यसलाई प्रतिकार गर्न सक्ने यस्तो प्रतियोजनाहरू हुनुपर्छ भनेर बोल्दा बोल्दैको अवस्थामा केही पनि थिएन, त्यसरी नै बिखरियो। र त्यसमा के थियो भने नेतृत्व तहमा बस्ने मान्छेहरू विवादित थिए। त्यसमा कसैले पनि, कोही पनि स्थानीय मान्छेहरूले पनि, अलिकति बुझ्ने मान्छेहरूले पनि यिनीहरूको पछाडि गएर कहाँ आन्दोलन हुन्छ, कहाँ राजाको आन्दोलन सफल हुन्छ यसरी भन्ने टिका टिप्पणी व्यापक भएको हो। त्यसै अनुसार सरकारले षड्यन्त्र गर्यो, सरकारले नै त्यो घटना घटायो। म त अदालतमा बहस गर्न जाँदाखेरि सरकारले घटना घटाएको हो, सरकारले मान्छे मारेको हो, सरकारले आगजनी गरेको हो भनेर बहस गर्ने मान्छे हो। मैले यो तिनकुनेवाला सबै मलाई लाग्छ प्राविधिक रूपमा दुर्गाजी, रविन्द्र मिश्र र धवल शमशेरजीको बहस मैले गरिनँ, उहाँ बाहेक अरूको सबैको भनेर मैले बहस गरेको छु। त्यो प्राविधिक कारणहरू छन्, दुर्गाजीलाई थाहा छ मैले के भनिरहेको छु, म अहिले तपाईँलाई भन्दिनँ। हो, हामीले त बहसै गरेको त्यसरी बहस गर्दाखेरि यो राजनीतिक मुद्दा हो, जसलाई मुद्दा चल्नुपर्ने उसले चलाएको मुद्दा हो। भोलि राजनीतिक परिवर्तन भयो भने यो मुद्दाको अनुसन्धान अर्कै चिराबाट हुन्छ। यो मुद्दालाई कमान्ड गर्ने मान्छे को हो, पुलिसको आइजी हो वा अरू को हो, को मान्छे गएको छ फिल्डमा, यो सबैको छुट्टै किसिमको अनुसन्धान हुन्छ। अनुसन्धान त भयो नि, नागरिक आयोगले त रिपोर्ट दियो त, यो सरकारबाट घटित घटना हो भनियो त।
त्यो प्रमाण ऐनले त्यसलाई प्रमाण मान्छ, हेर्नुहोस् है। अनि मैले बहसको क्रममा भने हो, मुद्दा उठाउनु पर्ने जसको विरुद्धमा उसैले मुद्दा ल्याएको हो, यसको छुट्टै अनुसन्धान छुट्टै मुद्दा होला है श्रीमान। त्यसकारण यो परिवेशलाई बुझेर आदेश गरौँ भने हो। कसैलाई तारिकमा छोड्यो, कसैलाई धरोटी तारिकमा छोडेको छ, मुद्दा आयो प्राविधिक रूपमा अदालतले त्यसलाई ग्रहण गरेको छ, त्यो आफ्नो पाटोमा छ। तर वास्तवमा
आन्दोलन त तितर बितर त भयो नि, तुइयो नि।
भयो, मैले माने, मलाई सिद्ध्याउनु दिनुहोस्। वास्तवमा त्यो आन्दोलन भनेको त्यो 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 जुन घटना घटेको थियो नि, व्यवस्था परिवर्तन हुने बित्तिकै परिवर्तित व्यवस्थाले कानुन बमोजिम त्यो घटनाको सूक्ष्म अनुसन्धान, विश्लेषण र अभियोजन गर्न जरुरी छ। मैले भनेर हुन्छ भने यो गरिन्छ, गराइन्छ। त्यति बेला को जवाबदेही हुन्छ, प्रमाणले के भन्छ अहिलेसम्मको, अनि मैले किन न्यायिक आयोग गठन गर्दिनँ भनेर गृहमन्त्रीले बोले। त्योभन्दा अगाडि प्रचण्डजीले उहाँबाट यस्तो हुन्छ, त्यहाँ यस्तो घटना घट्छ किन बोल्यो, त्योभन्दा अगाडि प्रधानमन्त्रीले बाघ झापु लगाउनुपर्छ किन बोल्यो, त्यसपछि लगत्तै भोलिपल्ट त्यसरी घटना किन घटेको छ, ती सबै कुराहरूको अनुसन्धान हुन बाँकी छ। कुन कुन पुलिस कमान्डरहरू कहाँ कहाँ कुन कुन कसकोमा ड्युटीमा बस्थे, तिनलाई किन कसरी खटाइयो, सबै कुराहरूको मूल्याङ्कन हुन्छ। अनि त्यसपछि मुद्दाको खासियत त त्यति बेला पो भनेर आउँछ त।
यो त मुद्दाको विषय भयो, अब आन्दोलनको विषय
यो मुद्दा त अब आन्दोलनको विषय त मैले भने नि, तयारी बेगर गरियो आन्दोलन हुन सक्छ।
अब उठ्छ त फेरि।
मैले देखेको छु, म के देख्दछु भने चाहेर नचाहेर पृष्ठभूमि के थियो वा थिएन त्यसमा सरोकार नराखेर हेर्ने हो भने दुर्गा बन्धुले केही हदसम्म, दुर्गा प्रसाईले केही हदसम्म आन्दोलन चर्काउन सक्ने ल्याकत देखाएको हो। त्यसमा पूर्वाधारहरू तयार गरे बेगर नै त्यसरी आन्दोलनको एकाएक हठातपूर्ण तरिकाले आयोजन गरियो र आयोजन गरिसके पछाडि त्यसै आन्दोलनको बहानामा दुर्गालाई शक्तिहीन बनाएर मलाई लाग्छ अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो चुनावी क्षेत्रलाई सुरक्षित पार्न चाहनुहुन्छ वा राप्रपाका नेताहरू कोही सम्बद्ध ठाउँमा हुनुहुन्छ भने उहाँहरू मिलेर दुर्गा प्रसाईलाई यही आन्दोलनको बहानामा भित्र थन्काइदिने, थन्काइसकेपछि आफू सुरक्षित होइन्छ भन्ने यो राजनीतिक तिगडममा यो घटना समेत गराइएको मैले बुझ्दछु। त्यसकारण के के हुन सक्छ वा सक्दैन, कसको घुसपैठ हुन सक्ने सम्भावना छ वा छैन भन्ने कुराहरू राजावादीले, आन्दोलन आयोजकहरूले बेसरी बुझेर गर्नुपर्नेमा त्यसको कुनै पनि पूर्वाधार बेगर भइहाल्छ भन्ने किसिमको एउटा मानसिकतामा यो आन्दोलन आयोजना भएको हुनाले तपाईँले बिखरियो भन्नुभएको छ। तर मलाई लाग्छ यो मैले भनौँ तपाईँलाई एउटा कुरा,
एकदम
यो मौन आन्दोलन, नागरिकहरू मौन बसेका छन्, तर प्रश्न उठेको छ नागरिकहरूको मानसपटलमा, यो आन्दोलन किन तुइयो, तुइएकै हो त? यो आन्दोलन अब जाग्न सक्छ कि सक्दैन?
कसले, कसको नेतृत्व, को करिस्मेटिक नेता आउँछ?
सो सुन्नुहोस् न, म भन्दैछु त, आन्दोलन जाग्न सक्छ कि सक्दैन? म नेपाली हुनुको नाताले आन्दोलनको पक्षमा मैले समर्थन दिएँ कि दिइनँ, भोलिका दिनमा मैले दिनुपर्छ कि पर्दैन? अब म नेपाली नै हुनुको नाताले नेपाली जोगाउनको लागि मैले भने म राजावादी होइन, तर पनि अहिलेको परिवेशमा देशलाई तत्काल जोगाउनको लागि राजा बनेर पूर्व राजा ज्ञानेन्द्र आउनु जरुरी छ। त्यो जरुरी छ। यो ढिलो किन भएको छ मैले बुझेको छैन, देश जोगाउनको लागि। त्यसकारण त्यो वातावरणमा जानको लागि अब म व्यक्तिगत रूपमा नेपाली नागरिकको नाताले कस्तो मान्छेलाई, कसलाई मैले नेता देख्न सक्छु, तपाईँले निर्णय गर्नु पर्यो नि। त्यो निर्णयलाई तपाईँले उद्गार गर्नु पर्यो, व्यक्त गर्नु पर्यो, अभिव्यक्त गर्नु पर्यो। यो मान्छे देखिन सक्छ जनताको तहबाट, होइन कि राजै आउनु पर्यो, राजा नै हुनुपर्छ पूर्व राजा भनेर भन्नु पर्यो। त्यस्तो किसिमको तयारीमा प्रत्येक नेपाली, सचेत नेपालीहरू छन् जस्तो मलाई लाग्छ। त्यसकारण यो मौन आन्दोलन हो, भुसको आगो जस्तो भित्रभित्र दन्किएको छ। तपाईँले भन्नुभयो नेतृत्व कसले लिने भन्ने कुरा, खालि आन्दोलन र गल्लीको नेतृत्वको कुरा हो, हुनसक्छ भोलि तपाईँले पनि लिन सक्नुहुन्छ कि। त्यसकारण मैले भने नि, कुनै पनि व्यक्ति, एउटा इन्डिभिजुअल, कोही पनि व्यक्तिले मैले यो देश यसरी बिग्रिसकेको अवस्थामा, देश देश नरहिसकेको अवस्था जताततैबाट देखिएको छ, यस्तो अवस्थामा हिजोको आन्दोलनमा म सरिक हुन किन सकिनँ? नसकेको मान्छे हो भने, सकेको हो भने म जान त गएँ, फेरि अब मैले के गर्नुपर्छ, कस्तो मान्छेलाई मैले यो मान्छे आयो भने आन्दोलन सफल होला भनेर मैले सोचेको छु भने यो कुरा मैले कसरी सम्प्रेषण गर्न सक्छु सबै म जस्तो प्रत्येक नेपाली नागरिकहरूमा भन्ने सोचमा मान्छेहरू रुमल्लिएको छ।
तर सबै मान्छे आन्दोलनको लागि तयार छन् जस्तो मलाई लाग्छ।
तर एउटा शक्ति हो राष्ट्रिय प्रजातन्त्र पार्टी। पार्टीको हिसाबले पनि 14 सिट छ, देशैभरि सङ्गठन छ, उसका नेता कार्यकर्ता छन्। ऊ नै आज फुटको सङ्घारमा छ। धवल शमशेरले छुट्टै भेला बोलाएका छन्, त्यहीँभित्र रडाको मचिएको छ। अब एउटै पार्टीभित्र त यस्तो छ, 10तिर फर्केका राजावादी समूहहरू, 45 थरी समूहहरू भएर गरेको आन्दोलनले तार्किक निष्कर्षमा देशलाई अथवा यो मुद्दालाई पुर्याउन सक्ला?
यहाँ तपाईँले एकदमै सटिक प्रश्न उठाउनु भएको छ उमेशजी। राप्रपा जस्तो हिजो राप्रपा जस्तो हुन नसकेकै कारणबाट राजतन्त्र गयो, एउटा फ्याक्टर्स त्यो पनि हो, फ्याक्टर्स मध्येको। त्यसकारण मैले पहिल्यैदेखि के भनेको थिएँ भने राप्रपा जस्तो दल, राप्रपामा भएका जस्ता नेताहरूले राजा ल्याउने सपना देखाएको छ भने त्यो राजा आउन सक्दैन, त्यो मैले प्रष्टै भनेको। त्यसकारण म पहिलादेखि नै के भनेको छु, तपाईँसितै जस्तो लाग्छ योभन्दा अगाडिको अन्तर्संवादमा पूर्व राजा ज्ञानेन्द्र मोफसलहरूमा गएर रहँदाको अवस्थामा किन राष्ट्रवादी शक्तिहरू, काङ्ग्रेसका राष्ट्रवादी स्वतन्त्र विचारकहरू, एमालेका राष्ट्रवादी स्वतन्त्र विचारकहरू, इभन माओवादीकै पनि त्यस्ता राष्ट्रवादी स्वतन्त्र विचारकहरू छन् र त्यो बाहेकका स्वतन्त्र राप्रपाभित्रै होला, अरू राजनीतिक दलभित्र नरङ्गिएका मान्छेहरू पनि होलान्, तिनीहरूसित त्यति गहन अन्तर्क्रिया हुन सकेको जस्तो मलाई लागेन।
हो,
यो चाहिँ काम अलिकति विवेक राजनीतिक एउटा दूरदर्शितापूर्ण तरिकाले हुन सकेन, यो गलत भएको हो, मैले बोलेकै छु। म अझै पनि फेरि भन्छु, यो आन्दोलन सफल पार्नको लागि राप्रपाले मात्रै केही गर्न सक्दैन। राप्रपाकै नेताहरू विवादित नेताहरू देखिएको कारणले पनि आन्दोलन तुइयो, त्यही त भन्दैछु म, त्यसै कारण पनि आन्दोलन तुइएको हो।
आफै फुटको सङ्घारमा छ अहिले।
अब राप्रपाले यो बुझ्नु जरुरी छ। राप्रपाका ती नेताहरू जो मञ्चमा देखिन्थे तिनीहरू अब कुनै कारणले आन्दोलन भयो भने आन्दोलनमा आउँदाखेरि विचार पुर्याएर आउनुपर्ने अवस्था छ। यति कुरा मान्नुहोस् तपाईँ।
भनेपछि
किनभने म कहाँ, सुन्नुहोस् उमेशजी, म कहाँ धेरै नेवार कम्युनिटीका भाइहरू साथीहरू पनि आउनुहुन्छ, सबैको विचार धेरै आक्रामक छ। बेकारमा राजावादीहरूको आन्दोलन भनेर राजावादीहरूलाई नै बदनाम हुने काम हो, यो भएन, अर्कै चिराबाट उठ्नु पर्यो भन्ने धेरै आवाजहरू हामी अन्तर्संवादमै छौँ, धेरै मान्छेहरूसँग, धेरै मान्छेहरू सम्पर्कमा छन् हामीसित, त्यो स्थिति छ नि त। त्यसकारण म भन्छु तपाईँले गर्नुभएको प्रश्नमा यो राप्रपाले नै राजा ल्याउन खोजेको आउनु पर्थ्यो भनेर त तपाईँहरूले जुन सोचाइराख्नु भएको थियो त्यो सुरुदेखि नै गलत थियो। त्यसै कारण राप्रपाले आफ्नै झन्डामा हामीले मात्रै गर्न खोजेको, झन्डै नलिए तापनि यो राप्रपाले गर्न खोजेको आन्दोलन हो, राजा ल्याउन सक्यौँ हामीले भनेर त्यो क्रेडिट लिने काम गर्ने त्यो मनसुबामा राप्रपा थियो, त्यसकारण पनि यो सफल नभएको। त्यो कुरा सबै मान्छेहरूले, स्वतन्त्र मान्छेले बुझेका थिए, त्यसकारण पनि नभएको हुन सक्छ।
अब झन सफल हुन्छ त? राप्रपा आफै अन्तर्विरोधमा छ, उस्तै परे टुक्रेला।
त्यसै कारण ऊ आउँदैन भने हामी गणतन्त्रवादी भन्न सक्नु पऱ्यो नि त। भन्नुहोस् न, गणतन्त्रवादीहरू छैन, गणतन्त्रवादी हुँ भन्नेहरूबाट नै आन्दोलनको आयोजना हुन सक्नुपर्ने अवस्था हो। आज काङ्ग्रेसका 9-9 जना पुराना नेताहरूले किन वक्तव्य दिएका छन्? विचार गर्नुहोस्, त्यही त विचार गर्नुहोस्।
काङ्ग्रेसभित्र त अर्को रडाको मचिएको छ। कारवाही गर्दाखेरि 79 सालको चुनावमा सहयोग नगरेकै आधारमा जानी जानी शेखर कोइराला पक्षका मान्छेहरूलाई कत्लेआम गरिएको छ काङ्ग्रेसमा।
हो, कारवाही गर्ने, कारवाहीमा पर्ने मान्छेहरूलाई
त्यो पनि विनोद चौधरी र शेखर कोइरालाको जब जुहारी पर्यो त्यसको प्रतिवादमा शेरबहादुर देउबा पक्षले चाहिँ यो गर्यो। अब के चौधरी ग्रुपको कम्पनी बनेको हो काङ्ग्रेस?
चौधरी ग्रुपको कम्पनी तपाईँले बडा होइन
कुनै उत्पादन हो चौधरी ग्रुपभित्रको चाउचाउ कुनै अरू उत्पादित वस्तु हो, इलेक्ट्रोनिक वस्तु?
बिचमा तपाईँ एकैचोटि जम्प गरेर यहाँ आउनुभयो, आउनै पर्ने विषय त हो यो, यसमा त्यसरी नै म जवाब दिन्छु। यो विनोद चौधरी भन्ने उद्योगपति मान्छे, पढालेखा मान्छे, धेरै चलाख मान्छे, वाकपटुता भएको मान्छे हो, सबै कुरा सुनिन्छ नि कहिलेकाहीँ, गीत पनि गाउँदो रहेछ फेरि कहिलेकाहीँ, ठुल्ठुला वकिलहरू, भीमका वकिलहरूसँगै लिएर ऊ गीत गाएको पनि देखाएको छु मैले। त्यो हामी न्यायाधीशलाई घुस खुवाउँछौँ भन्ने वकिलहरूसँग बसेर पनि गीत गाएका छ है, मैले देखाएको छु कता कता, मलाई अचम्म लाग्यो, ए यो मान्छे गीत पनि गाउँदो रहेछ, मान्छेमा भावना पनि एउटा मन पनि रहेछ यसको, लाग्यो मलाई। तर मैले अस्ति भर्खर यो मुद्दा मैले न्याय परिषदमा न्यायाधीशहरूको विरुद्धमा दायर गरेको छु। यो मुद्दा के हो भन्नुहोला भने दुईजना न्यायाधीश, मान्य न्यायाधीश राजेन्द्र खरेल र मान्य न्यायाधीश किरण कुमार पोखरेल, जसले सिजी हिल्सको जग्गा सार्वजनिक जग्गालाई भने यो त सार्वजनिकै बाटोको लागि भनेको छ भनेर सिजी हिल्सको हाउसिङ कम्पनीलाई त्यो सार्वजनिक जग्गा बाटोको रूपमा प्रयोग गर्न पाउने गरेर फैसला गरेको छ। यस्ता न्यायाधीशहरूलाई तुरुन्त कारवाही गर न्याय परिषद भनेर म आफै निवेदक भनेर यो अभियानको तर्फबाट गएको छु। म अस्ति दर्ता भएको छ। यो दर्ता गर्दाखेरि पनि रमाइलो कहानी भयो।
अब यो दर्तामा पनि कस्तो किसिमको तिकडम अपनाएको छ भने निकाय क्या दिवालियापनको कुरा गरेँ नि, जताततै दिवालियापन हाबी छ, दिवालियापनमा यिनीहरू वशीभूत छन्, त्यसै अनुसार चल्छन्, त्यसै अनुसारको काम कुराहरू गर्छन्। यो म भन्दैछु, न्याय परिषदमा मैले यस्तो निवेदन लिएर जाँदाखेरि उहाँहरूले दर्ता गर्नुहुन्थ्यो, दर्ता नम्बर यहाँ लेखिन्थ्यो अनि यसको एक कपी मलाई दिने गर्थ्यो। मैले त्यसै अनुसार हुने गर्थ्यो भन्दाखेरि तपाईँको चलन तपाईँसित हुन्छ, हाम्रो चलन हामीसित हुन्छ भनेर एकजना अधिकृत मसित अचम्मसित पड्के। मैले ए तपाईँलाई त मैले जानकारी पो दिए हो त, हामीले यसो गरेर पाउने गर्थ्यौँ पो भने हो त, तपाईँलाई फेसिलिटेट गरे हो मैले, यसलाई अन्यथा नलिनुहोस् भने मैले उहाँलाई थामथुम पारेँ, तपाईँले अलिक नयाँ मान्छे हुनुहुँदो रहेछ भने। त्यसपछि सचिव कहाँ गएपछि पनि अझै उहाँहरूले नदिएर यस्तो चिरकटो दिनुहुँदो रहेछ है, चिरकटोसम्म पाइयो। अनि यही बेहोरा हो, यही लेटर हेडमा मैले दिएको बेहोरा सबै यही हो, मैले यसमा प्रिन्ट आउट गरेको मात्रै हो। यसमा यो भएको के हो भने सिजी हिल्स नामक 20, 25, 26 रोपनी जति जग्गा छ त्यसलाई कौडीको भाउमा लिएर सार्वजनिक जग्गाबाट बाटो कायम गरेर अहिले त्यहाँ हाउसिङ व्यवसाय चलाइएको छ। त्यसमा परेको मुद्दामा हामीलाई हराइएको छ। कानुन बमोजिम के पनि भएको छैन। म यसमा बढी जान्दिनँ, यो टेक्निकल कुरा हो। यी न्यायाधीशहरूको मैले नामै लिएँ, न्यायमूर्तिहरूको, उहाँहरूलाई कारवाही गर्नुपर्छ न्याय परिषदले। न्याय परिषद पनि त्यही दिवालियापनभित्रको न्याय परिषद कसरी बसेको छ, कसरी चल्छ, हाम्रै प्रमाणहरूले प्रमाणित गरिराखेको छ, भइराखेको छ। तथापि हामीले त्यो कानुन सम्मत, संविधान सम्मत निकायलाई विश्वास गरेका छौँ। कानुन हेर्नुहोस् है, कारवाही ठिकसित गर्नुहोस्। हामीले रामबहादुरलाई रामबहादुरको सम्पत्ति फिर्ता ले भनेर मुद्दा गरेका छैनौँ। यो सरकारको लुटिएको सम्पत्ति, सार्वजनिक सम्पत्तिलाई व्यापारीहरूले व्यापार प्रयोजनको लागि प्रयोग गरिएको छ। कुनै पनि कानुनको सिमानाभित्रबाट यो काम हुन सकेको छैन। यस्तो मुद्दा अदालतमा लाँदाखेरि पनि होइन सरकारकै नाममा त्यति कित्ता जग्गा त सार्वजनिक बाटो प्रयोगको लागि भनिया छ त भनेर त्यस्तो जालसाजीपूर्ण व्याख्या गरेर सार्वजनिक जग्गा सिजी हिल्समा प्रयोग गर्ने एउटा फैसला गरिएको छ। त्यसका विरुद्ध हामीले न्याय परिषदमा गएका छौँ। त्यसकारण विनोद चौधरीको कुरामा यो आयो, यो सिजी हिल्स विनोद चौधरीको ओनरसिपको हो।
आज काङ्ग्रेस पनि सिजी ग्रुपको अन्तर्गत गएको हो
म मान्दैछु, म भन्दैछु, मैले बिहान मात्रै कता फेसबुकमा लेखाएको जस्तो लाग्छ हो।
लेख्नु भएको छ तपाईँले, हो।
राजनीति दिवालियापनभित्र रुमलिएको छ, राजनीतिक दिवालियापन जताततै छ, त्यसकारण त्यसको प्रभावमा सबै छ, सोही अनुसार सबै राज्य संयन्त्र निकायहरू चल्छन्, माननीयहरू त्यसै अनुसार छन्, पदीय हैसियतमा बस्ने न्यायाधीशहरू त्यस्तै छन्। मैले भने नि चौधरीको कुरा निकाल्नुभयो तपाईँले उमेशजी, यो चौधरी त्यही होइन, पैसाको बलमा तपाईँ राम्रो सुन्दरी हुनुहुन्छ, वेश्यावृत्ति गर्नुहुन्छ, पैसा अरबौँ छ, तपाईँले औँला पड्काएको भरमा कुन पार्टीको केन्द्रीय सदस्य हुने तपाईँ पाउनुहुन्छ, त्यसपछि मन्त्री पनि तपाईँ हुन सक्नुहुन्छ। यो इतिहासले देखाउँछ होइन, देखाउँछ नि। तपाईँलाई सबै नामै दिन भ्याउँदिनँ म, भएको छ नि। केही मारवाडीहरू एमालेको सांसद भएन पैसाको बलमा, मेरो पैसा फिर्ता ले भनेर हो, अनि उसले मेरो पैसा फिर्ता ले भने होइन, सार्वजनिक रूपमा पख्नुहोस् न।
राज्यलक्ष्मी गोल्छा नै हुन् नि। यिनै विनोद चौधरी पनि कुनै बेला एमालेको सांसद थिए
यही विनोद चौधरी एमालेमा कसरी गए सांसद हुनुलाई? यही विनोद चौधरी होइन।
हो।
म काङ्ग्रेस भन्ने बीपीको नाममा बीपीको बदनाम गर्ने, काङ्ग्रेसको आदर्शको बदनाम गर्ने यी भेडाहरूलाई म भन्दैछु अहिले, तपाईँको प्रश्न सान्दर्भिक भएको हुनाले। यही विनोद चौधरी होइन एमाले गएको, एमालेको सांसद भएको, एमालेमा हिसाब किताब नमिलेर वा एमालेलाई बिटुल्याउनु थियो उसले, सिद्धान्त त एमालेको पनि आफ्नै राजनीतिक सिद्धान्त त थियो होला नि त। एमालेलाई बिटुल्याइसकेपछि अब काङ्ग्रेसलाई पनि बिटुल्याउने र सिद्ध्याउने भनेर काङ्ग्रेस भएका हुन् यिनी, फेरि काङ्ग्रेस भएर आयो। अब यिनैको कार्ययोजना ग्रान्ड डिजाइनमा शेरबहादुर चलिराखेको छ। त्यसकारण काङ्ग्रेसको आदर्श बीपी गणेशमान किसुनजीको आदर्श जस्तो थियो, त्यो आदर्शलाई अख्तियार गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर त्यस्तै किसिमको कुराहरूको उठान गर्ने मान्छेहरूलाई धडाधड कारवाही हुनुको मतलब के भनेपछि यही माफिया तन्त्र हाबी छ नेपाली कङ्ग्रेसमा।
तर
त्यो डिजाइन गर्ने मान्छे धनवान जो छ त्यसैले डिजाइन गर्छ।
यो विषयलाई अर्को ढङ्गले व्याख्या गरिरहेछन् केही काङ्ग्रेसी।
कसरी व्याख्या गरियो?
सुवर्ण शमशेरले काङ्ग्रेस पार्टी जोगाएको साख त्यो आर्थिक रूपले होस्, त्यति बेलाका काङ्ग्रेसका नेताहरू पाल्ने, पार्टी चलाउने सबै कुरा सुवर्ण शमशेरको आफ्नो व्यक्तिगत पैसाबाट काङ्ग्रेस पार्टी जोगिएको थियो। आज विनोद चौधरी बिलियनियर छन्, विनोद चौधरीको पैसाले काङ्ग्रेस पार्टीमा धेरै कुरा सहयोग भएको छ, उमेश श्रेष्ठको पैसाले धेरै सहयोग भएको छ, आर्थिक रूपले पार्टी मजबुत बनाउन उनीहरूको सहयोग छ भनेर भन्छन्।
ठिकै छ नि त,
त्यो कुरा बिर्सिने, चन्दा नदिएको नेता छैन भन्छन्।
त्यही त भने पैसा भएपछि पार्टी हो। सुन्नुहोस् न, विनोद चौधरी जस्तो मान्छे नेपाली कङ्ग्रेसमा नहुँदाखेरि नेपाली कङ्ग्रेस कस्तो थियो त्यहाँ हेरिहाल्नुहोस्।
अहिले काङ्ग्रेस काङ्ग्रेस हो, माफिया पार्टी हो भन्छु म त्यसलाई। त्यो काङ्ग्रेसको पार्टी हो त्यो।
भनेपछि
काङ्ग्रेसको नाममा काङ्ग्रेसको चार तारे झन्डालाई बदनाम गरेर यी काङ्ग्रेस हुँ भन्ने बहाना गरेर बस्ने यी माफियाहरू हुन्।
शेरबहादुर देउवाले उद्योगपतिलाई पार्टी बेचे होइन त, यसको मतलब बीपीको सिद्धान्त स्खलित भयो विनोद चौधरीमा।
उद्योगपतिलाई बेच्या त हो त, के हो अरू? विनोद चौधरीको त्यहाँ विनोद चौधरी हाबी हुन सक्नुको मतलब के हुन सक्छ?
तर अब हेर्नुहोस् त, विश्वप्रकाश शर्माले एउटा प्रश्न उठाए शेरबहादुर देउवालाई रिटायरमेन्टको।
के हुनु? अनि सम्पत्तिले चाहिँ
शेरबहादुर देउवाको उत्तर सुन्नुभयो? तपाईँ पनि काङ्ग्रेसमै बसेर रगत पसिना बगाएको मान्छे कि, तर काङ्ग्रेसका लागि
म कतै पदमा बसिनँ, तर म डेमोक्रेट, म प्रजातन्त्रवादी हुँ, अझै पनि हुँ।
शेरबहादुर देउवाले म त अप्ठ्यारो मान्छे छु है, मसँग बोल्दा विचार गर्नु भनेपछि सब चुपचाप, सबै चुपचाप, किनभने जान्छ नि पद।
सबै चुप छ, सब दासहरू नै, दासहरू हुन्। पैसाको हिसाब किताबमा यिनीहरू बस्छन्। नैतिकता हुने मान्छेहरू कोही त्यहाँ टिक्न सक्छ? आज अस्ति त्यो खोटाङतिर कताको मान्छेलाई कहाँ कारवाही गरे नि सभापति
खोटाङको विष्णु राई सभापति, लुम्बिनी प्रदेशको मदन खनाल महामन्त्री, अनि ती लगायत
विष्णु राईजीलाई, लुम्बिनी प्रदेश मदन खनालजीलाई गरे, महामन्त्रीलाई। हो, यिनी जिउँदा काङ्ग्रेसहरू हुन्।
उनीहरूले त फेरि के अरे देवेन्द्र राज कँडेललाई निकालिदिए जिल्लामा। फेरि यहाँबाट केन्द्रले तिनीहरूलाई निकालेको छ, जिल्लाले फेरि शेरबहादुर पक्षका मान्छेलाई फटाफट निकालेको छ। यस्तो चलिरहेको छ काङ्ग्रेस 5 वर्ष।
त्यो त यसो हो नि त, शेरबहादुर पक्षको काङ्ग्रेस काङ्ग्रेसै होइन त, अनि त्यस्तो देखियो नि त अहिले।
अनि चुनावमा असहयोग गरेर चाहिँ यो पक्षले मात्रै हो, हिजो हँसिया हतौडामा भोट हाल्न लाउने चाहिँ शेरबहादुर,
त्यही त भने यो माफिया तन्त्रको प्रभाव प्रत्येक दलहरूमा छ, एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ, सबै राप्रपा पनि
माओवादीमा यस्तै छ, एमालेमा यस्तै छ, राप्रपा के सबै दल फुटको सङ्घारमा पुग्यो भने यो व्यवस्था असफल भएको सङ्केत हो। यो के हो?
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
सबै दलभित्र हेर्नु त, विद्या भण्डारी आउन खोज्दा
होइन, यस्तो छ, विद्या भण्डारीजीको कुरा आफ्नो ठाउँमा छ होइन त। चाइना गएर आइसकेपछि विद्या भण्डारीजीले बडा ग्रिन सिग्नल लिएर आउनु भएको भन्ने राजनीतिक वृत्तमा ठुलो चर्चा छ, हो, उथल पुथल होला जस्तो।
भू राजनीति उथल पुथलै हो।
तर राजनीतिक नैतिकताकै हिसाबमा हेर्दाखेरि त राष्ट्रपति भइसकेको मान्छे एउटा दलको नेता भएर आउँदाखेरि एउटा लाजमर्दो कुरो हो। नेपालीहरूको राजनीति कहाँनिर छ, नेपालीहरूको नैतिकता कहाँनिर छन्, नेपालीहरूले कस्ता मान्छेलाई पदी हैसियतमा पुर्याउने गरेर चयन गर्छन् भन्ने कुरा त्यहाँबाट देखिन्छ नि। र यहाँनिर मैले बुझेको है, हामीलाई देश नेपाल हो भन्ने नामबाट हामीले सबै कूटनीतिक सम्बन्धहरू स्थापना गर्न सके पनि देश देशै छ भनेर चल्न सकेको जस्तो देखाइए तापनि मलाई लाग्दैन कि हाम्रा छिमेकी मुलुकहरूले यो देश देशै रहिराखोस्, यसरी नै गइराखोस् भन्ने जस्तो त्यस्तो मनसुबा, त्यस्तो किसिमको उदार भावना राखेको छ जस्तो लाग्दैन। त्यसकारण जसले जसलाई जसरी खेलाउन सकिन्छ कूटनीतिक तवरबाट, जहाँ जहाँ जुन जुन ठाउँमा पेनेट्रेट गर्न सक्छ उनीहरूले अब आफ्नो प्रभाव पार्न सक्छन्, त्यस्तो किसिमको काम यिनीहरूले गर्ने त स्वाभाविकै कुरा हो नि त। त्यही हिसाबले सबै दलहरूलाई दलै हुन नदिएको, बिगार्ने आदि इत्यादि त्यो प्रभाव पारिएको जस्तो लाग्छ मलाई। अनि त्यही दलबाट पनि फेरि यस्तै किसिमको अझै कमजोर मान्छेहरू दलीय हिसाबले आउन् ताकि यिनीहरूलाई खेलाउन सकियोस्, यिनीहरूको राष्ट्रियतामा यिनीहरू अडेर बस्न नसकुन्, हामीले केही प्रभावशाली केही भूमिकाहरू खेल्न सकियोस्, हाम्रो राष्ट्रिय स्वार्थहरू पुरा गर्न सकियोस् भन्ने छिमेकी मुलुकहरूको भावना हो जस्तो मलाई लाग्छ।
अब यो खेलाउन सकियोस्।
अन्यथा अहिलेलाई त छिमेकी मुलुकहरू नेपाल एउटा शान्तिप्रिय देश झन्डै झन्डै जोन अफ पिसभित्र डिक्लेयर भइसकेको राजा वीरेन्द्रको पालामा उसैले हाम्रो छिमेकी मित्र राष्ट्रले गर्दाखेरि नै नभएको हो नि त, नत्र वास्तवमा स्विजरल्यान्ड जस्तो हुन्थ्यो नि हामी अहिलेसम्म, हो त्यो त हुन नदिएकै हो नि त। हो, त्यस्तोमा जोन अफ पिस नै हुन नसके दिन नसके तापनि त्यो मान्यता दिन नसकिएको अवस्थामा पनि नेपाल नेपालै भएर रहोस् नि त राम्रोसित। यो नेपालीहरूले साह्रै दुःख पाए, नेताहरू साह्रै छटाए, यिनीहरूले त राजनीतिक धर्म मासेर तमासा गरे भन्ने त्यस्तो किसिमको सदाशयता नेपाली जनताहरूप्रति छिमेकी राष्ट्रहरूको हुन्थ्यो, नेपाल राष्ट्रप्रति हुन्थ्यो भनेदेखि त त्यो नेपाल राष्ट्र जोगाउने को हो, अहिले जोगाउन सक्ने को हो, त्यसलाई ढारस दिन सक्थ्यो होला नि त, त्यसलाई साथ दिन सक्नु पर्थ्यो होला नि त नैतिक रूपमा, राजनैतिक र कूटनीतिक रूपमा। त्यो पनि देखिएन नि, त्यो पनि देखिएन नि अहिले।
अब यो त पुराना पार्टीहरूको बिचको प्रश्न हो कि अब नयाँ पार्टीको चर्चा गरौँ न।
हजुर,
नयाँ पार्टीको सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, त्यो कारण जे जसा होला नि त्यो सबैलाई थाहा छ। तर अहिले एउटा यस्तो अभियान चल्न थाल्यो कि हस्ताक्षर अभियान चलाएर देशव्यापी रूपमा हस्ताक्षर गरेर उहाँको रिहाईको लागि हो भन्ने आशय बुझिन्छ, तर उहाँहरू होइन, हामीले अदालतलाई प्रभावित पार्न खोज्या होइन, कानुनलाई प्रभावित पार्न खोज्या होइन भन्नुहुन्छ। यो कुनै टुल्स हो कि हस्ताक्षर गरेर अदालतले गरेको फैसलालाई प्रभावित पार्न सकिन्छ? यही कुरा सिको गरेर टोपबहादुर रायमाझीलाई पनि रिहाई गर्नुपर्छ भनेर हस्ताक्षर चल्न थाल्यो। भोलि हिरासतमा जेलमा भएका जम्मै मान्छेको रिहाईका लागि यसरी हस्ताक्षर क्याम्पेन हुन थाल्यो भने यसले कानुनी राजलाई असर पार्छ कि पार्दैन?
असर पार्न सक्छ र त्यो हस्ताक्षर गर्न पाउने नपाउने के हो म त्यता आएँ। म पहिला कानुनी राज्यलाई असर पार्छ कि पार्दैन भन्ने कुरामा त्यसो त म वास्तवमा अहिलेको न्यायपालिका जस्तो हुनुपर्ने त्यस्तो हुन नसकेको हुनाले यसलाई निर्मम पुनर्संरचनामा लानुपर्छ भन्ने मान्छे हुँ।
त्यो म अन्तिममा त्यहीबाट गरौँ।
तथापि त्यो संरचनाको लागि हामी लड्दै पनि छौँ, धेरै अध्ययन, धेरै सभा मिटिङहरू गरिराखेका छौँ। म के भन्छु भने त्यो नहुँदासम्मको अवस्थामा अदालतलाई प्रभाव पार्ने काम कुराहरू गर्न वास्तवमा हुँदैन र यो काम प्रभावै पार्न गरेको भनेर मानिहाल्न मिल्ने पनि होइन। फेरि प्रभावमा पारिन्छ कि पारिँदैन त्यो त धेरै ठुलो अरू दलले पनि गरेको छ, यो रासोपाले मात्रै गरेको होइन। म तपाईँलाई उदाहरण दिउँ, सवारी दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रित मर्दाखेरि हामीसित सवारी ऐन छुट्टै थियो, विशेष कानुन। त्यति बेलाको मुलुकी ऐनको प्रारम्भिक कथनको 4 नम्बरले विशेष कानुनमा जे जे कुराहरू बनेको छ विशेष विषयमा बनेको कानुन अनुसार नै मुद्दा चल्छ भनेको छ। हेर्नुहोस् है, त्यो विशेष कानुन छँदाछँदै एमालेको दलबल हुलबलले ज्यान सम्बन्धी मुद्दा उठाउन लगाइयो सरकारी कार्यालयलाई, सरकारी वकिलको कार्यालयलाई, र त्यो मुद्दा अमर लामाको विरुद्धमा ज्यान मुद्दा उठेर आयो सवारी साधनको दुर्घटनामा नेताहरू मरे मारिएको केसमा। सवारी साधन, त्यसमा विवादै छैन नि। सवारी साधनमा मान्छे मर्न पनि सक्छ, त्यसलाई ज्यान मुद्दा लाग्न पनि सक्छ, तर त्यो अलिकति फरक खालको छ, मुद्दाको प्रकृति होइन, मुद्दाको प्रकृति फरक होइन, त्यो सवारी साधनै सवारी मुद्दा नै लाग्नुपर्ने मुद्दा हो, त्यसमा विवादै छैन।
मुद्दाको प्रकृति फरक हुन्थ्यो, फरक हुन्थ्यो।
तर त्यो सजायको भोल्युममा फरक छ, ज्यान मुद्दै ल्याउँदाखेरि अलिक कडाइ सजाय हुने हुनाले त्यहाँ त्यसरी मुद्दा ल्याइयो। अमर लामा चौथो पटकसम्म म कहाँ रुन आउँदाखेरि मैले एक्सेप्ट नगरेको केस उसको। अनि यो प्राविधिक रूपमा यो सवारी ऐन यसरी मलाई ज्यान मुद्दा लगाएको छ भन्ने बित्तिकै मलाई त्यो ध्यान गयो त्यहाँ, खै ल्याउ त भनेर मिसिल हेर्दाखेरि मुलुकी ऐन ज्यान सम्बन्धी महलको मुद्दा अनुसार अभियोजन पक्षले मुद्दा ल्याएको रहेछ। मुकुन्द रेग्मीजी हुनुहुन्थ्यो उहाँको वकिल पहिलेदेखि, म बसेँ। मैले अरू कुरा तथ्यगत रूपमा यो षड्यन्त्रमा मारिएको हो वा दुर्घटनामा मरेको हो, म त्यहाँ जाँदै प्रवेशै गरेँ होइन। भलै त्यहाँ पारीतिरको दुईजना मजेरीले के बयान दिएका छन् त्यो मुद्दा हेर्ने मान्छे म हो। दुनियाँले 10 थरी कुरा गर्छ, म सुनेर वाक्क पर्छु है, हैरान हुन्छ मान्छेहरूको तर्क कटाई, यसरी मारेको रे, यसरी मारेर फालेको रे आदि इत्यादि धेरै कुराहरू गर्छन्। म त्यो मिसिल हेर्ने मुद्दा हो, भलै मैले त्यो विषयमा बहस गरिनँ। मैले प्राविधिक रूपमा बहस गर्दाखेरि फुल बेन्चमा थियो 3 जना न्यायाधीश, मुख्य न्यायाधीश मलाई लाग्छ मोहन कुमार शर्मा हुन् त्यति बेलाको, अनि मलाई कृष्ण कुमार वर्मा जस्तो लाग्छ, अर्को को गोविन्द बहादुर श्रेष्ठ हो कि जस्तो पनि लाग्छ मलाई। हेर्नुहोस् है, मैले के भने यो मुद्दा दर्ता नै हुन सक्दैन, यो मुद्दा खारेज योग्य हो। म प्रमाण कसले कसरी मारिएको हो वा होइन भन्नेमा प्रवेश गरेको छैन, म गर्दिनँ। यो प्राविधिक रूपमा ल्याउनै नहुने मुद्दा किन ल्याइयो, अभियोजन पक्षले कानुनको पालन गर्नु पर्दैन भनेर भन्दाखेरि मलाई मुख्य प्रधान न्यायाधीशज्यूले मोहन प्रसाद शर्माजीले, ध्रुवजी बस्नुहोस् त तपाईँ, पख्नुहोस् त एकछिन, तपाईँहरू एकै पक्षको वकिलले दुईवटा बहस गरिराख्नु भएको छ, हामीले कुन चाहिँलाई मान्ने भन्नु। मैले भने कुन ठिक छ त्यसलाई मान्ने, मैले तथ्यमा प्रवेश गरेको छैन। अमर लामाले मारेको हो वा दुर्घटना गरेको हो भएको हो त्यो मलाई थाहा छैन, म त्यहाँ प्रवेशै गर्दिनँ। यो मुद्दा सवारी ऐन अनुसार ल्याउनु पर्ने मुद्दा ज्यान मुद्दा कसरी ल्याइयो? यही मुद्दा नेता भएको कारणले, मालेको बहुत हुल बढी भएको कारणले, हुलले दबाब दिएको कारणले यो ज्यान मुद्दा आयो भने बुढी मरी भन्ने समस्या होइन, काल पल्किने समस्या हो श्रीमान।
काल पल्क्यो।
यसलाई विचार गरौँ। यो सबै मुद्दामा सवारी ऐन अनुसार मुद्दा आउने, मदन भण्डारीलाई मारेको एमालेको मान्छे नेता मरेको हुनाले अनि ज्यान सम्बन्धी मुद्दा अदालतमा आउने, यो यस्तो कुरा पनि अदालतले हेर्ने होइन भने मैले अरू कुरामा बहस गर्दिनँ। यो मुद्दा मुलुकी ऐन प्रारम्भिक कथनको 4 नम्बर अनुसार पनि सवारी अनुसार चल्नुपर्ने मुद्दा मुलुकी ऐन ज्यान सम्बन्धी महल अनुसार ल्याएको यो मुद्दा खारेज हुनुपर्छ। यो होइन भने यो हुलबलको आधारमा जे पनि मुद्दा चल्दो रहेछ भन्ने मान्यता स्थापित हुन्छ भनेर बसे, हुलबलमै गयो। मैले अरू कुरा बहस पनि गरेन, हो हुलबलको कुरा गरेँ। यही हुलबलको प्रभावमा हामीले भोलि रायमाझीलाई पनि छुटाउन सक्छौँ भनेर एमाले पनि लाग्ने, अनि रासोपाले पनि रवि लामिछानेलाई छुटाउन सक्छौँ भनेर लागेको हो भने त्यो उहाँहरूको गलत कुरा हो।
यो त फेरि बुढी।
तर पनि मैले उदाहरणै दिएँ त, प्रभावमा पर्न सक्ने छन् नि हाम्रा यी दिवालियापनभित्रका अदालत वा निकाय वा सबै कुराहरू के के।
तर पूर्व न्यायाधीश बलराम केसी समेत जाँदाखेरि अब यसलाई कसरी बुझौँ? हेर्नुहोस् त, मनिषा कोइरालादेखि बलराम केसी हुँदै डाक्टर बाबुराम भट्टराईसम्म गएर हस्ताक्षर गरेको छ। के का लागि यो कहाँ बुझाउने, यो कसले, यसको कार्यान्वयन कसले गर्छ?
यो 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 दिवालियापनभित्र तपाईँले यस्ता यस्ता मान्छे भन्नुभएको पनि त्यो उहाँहरू पनि त्यसैमा पर्छ। उहाँहरू सत्य बोल्न सक्नुहुन्न। उहाँहरू सत्य बोल्न सक्ने मान्छे हो भने सुन्नुहोस् उमेशजी, अहिलेसम्म हरिकृष्णको नियुक्तिदेखि, हरिकृष्ण कार्कीको नियुक्तिदेखि विश्वम्बर प्रसाद श्रेष्ठको नियुक्ति, अहिलेको कन्करेन्ट प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतजीको पनि नियुक्ति अवैधानिक छ। त्यो नियुक्ति अवैधानिक, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति अवैधानिक छ, कानुनै छैन। संविधान र कानुन देखाएर लिएर जाँदाखेरि सर्वोच्च अदालतमा ढोटे तालचा लगाइन्छ। यस विषयमा कोही बोलेर देख्नु भएको छ? वकिल देख्नु भएको छ तपाईँले नेपालमा? पेटजीवीहरू हुने नि कोही कानुनका विज्ञ मान्छेहरू जसलाई तपाईँले भर्खरै नाम लिनुभयो, यस विषयमा सोध्नुहोस् न तपाईँको काम होइन त्यो, सोध्नुहोस् त। त्यो ध्रुव बौलाएको हो, सोध्नुहोस् न को हो बौलाउनु। लिगल फ्याटर्निटी, नेपालको लिगल फ्याटर्निटीको कुरै नगर्नुहोस्।
अब यहीमा
अन्तर्राष्ट्रिय समुदायलाई सोध्नु त यो पत्याउँछ मान्छे, मलाई सोधिसकेको
अब यसैमा प्रवेश गरौँ न। तपाईँले त सभामुखको कार्यकक्षमा गएर, सचिवालयमा गएर यो कुरा त दर्ता गरिसक्नुभयो। तपाईँले वर्तमान बहालवाला प्रधान न्यायाधीशदेखि भूतपूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, सबै न्यायिका मूर्तिहरूमाथि चाहिँ कारवाही हुनु पर्यो भनेर नामै तोकेर तपाईँले महाभियोग दर्ता गर्नुभयो। यो डरलाग्दो विषय होइन?
मैले लगेको
यो तपाईँले गरेको मानहानि हुन्छ हुँदैन? यो हुँदैन।
माना नै हुँदैन। अब उहाँहरूको व्याख्यामा लाग्ला,
श्रीमानको विषयमा बोल्न मिल्छ?
श्रीमानको विषयमा बोल्न मिल्छ। फैसला कार्यान्वयनमा तपाईँले अवरोध ल्याउनु भयो, न्याय सम्पादन, न्याय कार्यान्वयन हुने काममा तपाईँले सम्पादन अवरोध गर्नुभयो भने त्यो मैले अवरोध गरे होइन, मैले गर्न खोजेको के सुन्नु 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 सुन्नु, मैले देखाइहालेँ।
तपाईँले के हो गर्न खोजेको चाहिँ? यति लामो लामो पृष्ठ लेखेर जानुभएको छ तपाईँ।
मसित यो यसरी दर्ता भएको छ हो, त्यो छाप हेर्नुहोस्
हजुर, हो, सम्माननीय सभामुखको निजी सचिवालय।
हो। अब यो यसमा दुईवटा तिनवटा पाटाहरू छन्। एउटा पाटो त मैले के भनेको हुँ भने सम्माननीयज्यू समेत भएको एउटा कुरा है, म त्यसमा सिधै आउँछु, लामो समय भइसकेको छ, धेरै कुरो बाँकी छ, हामी छिरेकै छैनौँ यो मुद्दामा, बल्ल आयौँ है।
हजुर
पहिला यो डार्क फाइलको केस फैसला भयो नि, मानहानिको मुद्दा, त्यसमा हामीले प्रहरीको प्रतिवेदन, यो अनुसन्धान ब्युरो जसलाई सुरु सम्मानित सर्वोच्च अदालतको संयुक्त इजलासबाट आदेश भएको थियो, सबै के अरे समाचार साधनहरू हटाउने आदेश भयो, हट्यो। डिभिजन बेन्चका मान्य न्यायमूर्तिज्यूहरूलाई पनि उहाँहरूले जुडिसियल एक्टिभिजमको नाममा जुडिसियल एनार्किजम संविधान मिचेर गरेको कार्यले त्यो एनार्किजम आउँछ भन्ने मेरो ठनाइ हो। त्यसो गरिनुहुन्न। न्यायाधीशहरू संयमित हुनुपर्छ। न्यायपालिका जस्तो संस्थालाई विवादरहित तरिकाले चल्न दिइनुपर्छ। त्यसलाई विवादमा ल्याउन न्यायाधीशले पनि पाउँदैन, वकिल कसैले पनि पाउँदैन, त्यो मेरो भनाइ। त्यसपछि त्यो आदेश बमोजिम आएको रिपोर्टमा कैलाश सिरोहियाको स्वर परीक्षण भएको रहेन। जुन स्क्याम भयो, 400 भन्दा बढी थान भ्रष्टाचारका मुद्दाहरूलाई, स्टिङ अपरेसन अन्तर्गतका मुद्दाहरूलाई खारेज गर्ने गरिकन एउटा षड्यन्त्र भएको छ अन्नपूर्ण भवनमा, त्यो भवनको बैठक कोठामा भनेर राजकुमार तिमिल सेनाले अदालतमै बयान दिएको छ। उसले नाइ होइन त्यो मैले झुट बोले, मैले गल्ती गरेँ भनेको छैन, उसले त्यस्तो भनेकै छ। त्यो भनिसकेपछि त्यसको विषयमा आदेश भयो सबै समाचार साधनहरूलाई खारेज गर्ने। त्यो आदेश दफा धारा 19 विपरीत छ। सञ्चार जगतका विषयमा जसरी त्यो धारा 19 ले व्यवस्था गरेको छ, संसदहरूले कानुन बनाएर मात्रै केही विषयमा नियन्त्रित गर्न सक्छ, त्यो विषयमा आवश्यकता अनुसार। त्यहाँ त अदालतको सम्मान माननीय न्यायाधीशहरूले आदेशै गर्नुभयो, यो सम्प्रेषण नगर्नु, हटाउनु भनेर आदेश गर्नु, त्यो आपत्तिजनक छ। त्यो वास्तवमा कानुनको सिद्धान्त र निष्ठाभित्र पर्दैन, एक। र त्यसपछि त्यो प्रतिवेदनमा के भएर रहेछ भने, म यसलाई छोटो बनाउँछु सकेसम्म, कैलाश सिरोहिया पनि त्यहाँ छ भनेर त्यो प्रतिवेदनले के अरे त्यो मुद्दामा, त्यो सम्प्रेषित समाचारमा, त्यो अडियोमा त्यो छ, त्यो कुरो आएको छ, जसलाई राजकुमार तिमिल सेनाले अदालतमा पनि भनिएको छ। र त्यसमा अर्को के काफले भन्ने, सुरेश काफले भन्ने पत्रकार पनि हुनुहुन्छ, उहाँ दुईजनाको स्वर परीक्षण गर्ने त्यो अदालतको आदेश बमोजिम है, सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको आदेश बमोजिम स्वर परीक्षण पनि हुनुपर्ने कुरा त्यसमा पर्दछ।
हजुर,
तर पुलिसले त्यसलाई के भन्यो भने यो स्वर परीक्षण हुन नसकेको भनेर जवाब दियो। यो प्रतिवेदनले त्यो भन्छ। यो मैले प्रमाणित रूपमा लिएको प्रतिवेदन हो सर्वोच्च अदालतबाट। यो प्रतिवेदन मलाई सुरुमा दिइएन, चौथौँ दिनमा मैले यो प्रतिवेदन त्यहाँ झगडा गरेर लिएको छु। यो प्रतिवेदन माग्दाखेरि नदिनुको कारण मैले भित्र हेरेपछि देखेँ, त्यो मैले बुझेँ। त्यसपछि म रजिस्ट्रारज्यूसित राम्रैसित मेरो छलफल भयो, तपाईँ यो गलत काम नगर्नुहोस्, म छोड्नेवाला छैन भनेपछि मैले यो प्राप्त गरेको हुँ। र यसले स्पष्ट रूपमा यसको पेज 12 मा पनि यो सामानहरू, यसको अडियोसँग सम्बन्धित यो जम्प ड्राइभहरू सबै परीक्षण हुन नसकेको, हामीसित त्यसको साधन नभएको भनेको छ। अनि त्यसपछि यसमा कैलाश सिरोहियाको यो पृष्ठ 14 मा छ, कैलाश सिरोहियाको स्वर परीक्षण हुन नसकेको भनिएको छ। र त्यसपछि सुरेन्द्र काफले, सुरेश काफले भनेको थिएँ मैले अघि, सुरेन्द्र काफले रहेछन्, सुरेन्द्र काफ्लेको आवाज पनि परीक्षण हुन नसकेको भनिएको छ। अब यहाँ मात्रै लान्छु म तपाईँलाई। उहाँले तिनी मान्छे पनि थिए त्यो स्क्याम गरिने ठाउँमा भनेर भनेको कुरामा मानहानीको मुद्दा खेपेर मानहानीमा दण्डित पनि भइसक्नु भएको छ। उहाँ जेलमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ मलाई थाहा छैन है, मेरो सम्पर्क पनि छैन त्यो मुद्दामा।
पटेल ए के अरे,
त्यसपछि होइन, कोही पनि भाइहरू है, म तिनैजनाको वकिल हुँ। उहाँले अदालतमा पनि हो भनेको कुरा स्वर परीक्षण हुन सकेन भनेर अदालतले आफैले गरेको आदेश अनुसार त्यसलाई फर्दर परीक्षण गराउनु पर्छ कि पर्दैन? हामीले सामान्य मान्छेको भिसेरा सेसेरा जाँच्न पनि कता कता पठाउँछौँ नि, मुलुकतिर बाहिरतिर। यो परीक्षण गर्नलाई बाहिर पठाएर आउँदाखेरि स्वर मिल्यो भन्यो भने रिपोर्ट आयो भने के हुन्छ त्यो मुद्दा? यत्रो आपत्तिजनक कुराहरू यो रिपोर्टमा छ, जुन रिपोर्टलाई अदालतले सञ्चार जगतका तिन तिनजना सञ्चारकर्मीहरूलाई डाम्ने, मानहानी ठहर गर्ने काम गरेको छ। ठिक छ, त्यो ठहर भइसकेको फैसलामा मेरो आपत्ति केही पनि छैन, त्यो गलत थियो होला, गलत भयो भने त्यो लागू होला। तर त्यो फैसलाले उठाएको कुरा, म एउटा कानुनको विद्यार्थी, जिम्मेवार विद्यार्थी हुँ, हामी यसरी चुप लाएर बस्दैनौँ, हामी यो दासताको घेराभित्र छैनौँ। अदालतले जे गल्ती गर्छ, न्यायाधीशले जे गल्ती गर्छ त्यसलाई ओहो हाम्रो न्यायाधीश हो भोलि मुद्दा बिगार्देला भनेर हामी चुप लाएर बस्दैनौँ। त्यहाँ गलत छ भने प्रमाणिक मूल्याङ्कनको ठुलो त्रुटि भएको छ। प्रमाण ऐन 2031 को दफा 54 को त्रुटि गम्भीर रूपमा यहाँ भएको छ। एउटा कुरा, यो स्वर परीक्षण हुँदाखेरि कैलाश सिरोहियाको स्वर हो भन्यो भने के हुन्छ तपाईँ आफै भन्नुहोस् न, कानुन जानेको कुरै छोड्नुहोस्। कैलाश सिरोहिया त्यो स्क्याममा थियो भनेर भनिएको ठाउँमा र सुरेन्द्र काफ्ले पनि थियो भनेको ठाउँमा त्यो छ। एकजना वरिष्ठ न्यायाधीश, वरिष्ठतम न्यायाधीश जो रिटायर भइसक्नु भएको छ, वरिष्ठ अधिवक्ता जसको नाम आएको छ यहाँ, ती मान्छेहरूको स्वरको त परीक्षण भएन।
तर उहाँले त अस्वीकार गर्नुभएको छ नि त वरिष्ठ अधिवक्ताले यो कुरा त।
एउटा कुरा ठिक छ, अस्वीकार गर्नुभयो, अस्वीकार गरेको कुरालाई खण्डित गर्ने अरू कुराहरू आयो भने के हुन्छ भने के उहाँ नहुनु नै होला
भन्नुको मतलब यी सबै कुराहरू पुष्टि भयो भने के हुन्छ भन्ने प्रश्न हो यो, जुन कुरा बाँकी राखियो।
हो। मैले भन्नु खोजेको सुन्नुहोस् न, बाँकी छ यहाँ, त्यो बाँकी राख्दा राख्दै नि किन यसरी फैसला भयो र यो प्रमाणको मूल्याङ्कन किन गरिएन? यसले त कानुनका विद्यार्थीहरूलाई त पिरोल्ने कुरा हो नि, वास्तवमा खोज अनुसन्धानको विषय हो नि। अझै अर्को कुरा भन्दैछु म तपाईँलाई, त्यो अन्नपूर्ण टावर कहाँनिर छ?
एयरपोर्टको नजिकै छ।
एयरपोर्टको नजिकै तिनकुनेमा छ हो। सिसिटिभी छ नि तिनकुनेको बाटोमा होला नि, पक्कै छ। मूल बाटोको सिसिटिभी किन हेरियो? त्यही दिनमा बिहान जाँदा को गएको छ, कुन कुन समयमा, बेलुकासम्म, बिहानदेखि बेलुकासम्म कुन समय, जुन समयमा त्यो घटना घटेको छ, त्यहाँ बैठक बसेको छ, त्यस्तो किसिमको षड्यन्त्र रचिएको छ भनेर राजकुमार तिमिल्सिनाले भनेको छ, त्यो समयभित्रको सिसिटिभी फुटेज हेर्नुपर्छ कि पर्दैन? किन अदालतले यतातर्फ मौन रह्यो?
मौन मौन।
प्रमाणको मूल्याङ्कन अझै विशेष गरिकन अदालत आफै वादी भएर आफै आफ्नो मुद्दामा फैसला गर्ने भन्ने मुद्दा हो यो मानहानि मुद्दा। यसरी नै अदालतकै अधिकृतबाट मुद्दा उठेको छ। मुद्दा उठाउँदाखेरि पनि त्यो भ्रामक हो भनेर मुद्दा उठाइएको छ। पहिले कसरी थाहा भयो यो भ्रामक हो भन्ने? के हो? धेरै कुराहरू छन् र धेरै कुराभन्दा पनि के भएको छ भने हामीले यसमा टेकेर विशेष अदालतमा हामीले दुई दुई पटकसम्म सूचना हक अन्तर्गत कतिवटा मुद्दा फैसला भएको छ भनेर मागेका छौँ। 37वटा मुद्दा त सफाइ नै दिइएको छ र त्यसमा स्टिङ अपरेसनकै मुद्दा हो भनिएको छ। यसलाई हामीले गहन अध्ययन गर्दैछौँ। यो कसरी वास्तवमा राजकुमार तिमिल्सिनाले जे जस्तो किसिमको स्क्याम भएको थियो भनेर गरिएको छ, त्यसबापत ऊ दण्डित भएको छ। त्यसको पेटबोलीमा भएका बाँकी रहेका अनुसन्धान हुन नसकेका कुराहरूले धेरै कुरा खोजबिन गर्नुपर्ने देखाएको छ, जस अन्तर्गत हामीहरू अझै पनि अध्ययन अनुसन्धान गर्दैछौँ।
अर्को कुरा म राखौँ तपाईँलाई, उजुरी उठाउँदाखेरि यो भ्रामक हो, यसलाई हटाइनुपर्छ किन माग गरियो सुरुमै? कस्तो हो, कसरी थाहा भयो कि यो भ्रामक हो? अर्को कुरा, स्वर परीक्षण हुँदाखेरि स्वर आएको थियो भने त्यो मुद्दामा के असर पर्थ्यो? म कानुनी मान्छेहरूलाई सोध्दिनँ, बार एसोसिएसनका पदाधिकारीहरूले सोधिराखेका छन् भने अब यिनीहरूलाई त के बार एसोसिएसन भन्ने? अब अहिले एकजना अलिकति पढैया मान्छे हाम्रो भाइहरू नै आउनु भएको छ अध्यक्ष भनेर, प्राध्यापक विजय मिश्र, उहाँ कलेजतिर पनि पढाउनुहुन्छ, उहाँ तुलनात्मक रूपमा अध्ययनशील मान्छे हो। बारको डिग्निटीलाई उहाँले कसरी प्रिजर्भ गर्नुहुन्छ, सेक्योर गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो थाहा छैन। अब म यो प्रश्न उहाँलाई पनि उठाउँछु। त्यो प्रश्नमा अदालत बारले वास्तवमा यो के भएको भनेर, किनभने संसार जगतलाई डामिएको मुद्दा हो नि। ठिक छ, उहाँहरू जेल जानु होला, त्यो फैसलामा मैले आपत्ति गरिनँ, तर त्यो फैसलामा पुग्नु पूर्व किन प्रमाणको मूल्याङ्कन गरिएन? कानुनले त गर भन्छ नि, एउटा कुरा। अर्को अहम कुरा, टिभी फुटेजको कुरा गरेँ मैले, सिसिटिभी फुटेजको कुरा। मूल बाटोमा फुटेज थिएन, भित्री बाटोमा पनि थियो नि, होला नि, हुन्छ नि, त्यो पनि किन हेरिएन? ल ठिक छ, मूल बाटोमा पनि सिसिटिभी फुटेज थिएन, भित्री बाटोमा पनि सिसिटिभी फुटेज थिएन। सातौँ तलाको अग्लो अन्नपूर्ण टावरमा तलदेखि माथि सिसिटिभीहरू छन्, हुन्छन्, त्यसको सिसिटिभी फुटेज किन परीक्षण गरिएन? यस्ता प्रश्न लुकाएर रहेको कुरा अनि एउटा प्रेस जगतलाई, सिङ्गो प्रेस जगतलाई डामिएको कुरा यो अन्तर्राष्ट्रिय प्रेस जगतले थाहा पायो भने यो अदालत कसरी चल्छ भन्ने कुराको सन्दर्भमा के बोल्ला, कस्तो किसिमको धारणा बनाउला? यो स्थिति भएको हुनाले यो कुराहरूमा प्रमाणिक मूल्याङ्कनमा चुकेका न्यायाधीशहरू बृहत इजलास, 9 जनाको इजलास, एक दुईजना न्यायाधीश निवृत्त भइसक्नु भएको छ सेवाबाट, सम्माननीय त्यति बेलाको प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र मलाई लाग्छ आनन्द प्रसाद ढुङ्गानाजी, उहाँहरू हुनुहुन्थ्यो।
उहाँहरूको नाम पनि जोडेर उजुरी गर्नुभयो, उहाँहरूलाई लाग्छ त महाअभियोग?
उहाँहरू छ त्यहाँ बेन्चमा भएको हुनाले, उहाँहरू हुँदा भएको हुनाले राखिएको हो।
उहाँहरूलाई केही
उहाँलाई अहिले अब के गर्ने हो उनीहरूले जान्ला नि त, त्यो जान्नुपर्ने हो नि त।
लाग्ला त महाअभियोग?
होइन,
तपाईँको विषयमा यति गम्भीर भएर, यति सिरियस भएर व्यवस्थापिकामा यो कुरा सभामुखले अगाडि बढाउलान् जस्तो लाग्छ तपाईँलाई?
पख्नुहोस् पख्नुहोस्, म आउँदैछु। त्यो पाटो त सिँगै छ। मैले एउटा पाटो के भन्दै थिएँ भने यो सिसिटिभी फुटेजको मूल्याङ्कन भएन। अब मान्नुहोस्, जुन न्यायाधीश थियो त्यहाँ जुन वकिलहरू पनि थिए भनेर भनिएको छ, अरू पनि वकिलहरू छन्, एकजना मात्रै वकिल छैन है भनिएको है। सिसिटिभी फुटेजमा त्यही समयमा त्यही दिनमा त्यो मान्छेहरू आउजाउ गरेको देखियो भने के हुन्छ? फेरि मैले स्वरको कुरा त अघि गरिसकेँ, फेरि सिसिटिभी फुटेजले पनि त्यो मान्छेहरू जो थियो भ्रामक हो आदि इत्यादि भनिएको छ, त्यो त्यहाँ देखियो भनेदेखि त अनि मुद्दामा त असर पर्थ्यो होला नि त। त्यो प्रमाणको मूल्याङ्कन गर्नु नपर्ने, आफै वादी भएर आफैले इन्साफ गर्ने मुद्दामा त्यो त ठुलो न्यायिक विचलनको कुरा भयो। म एउटा कानुनकर्मी विद्यार्थीको नाताले हेर्दा मैले यो सहन सकिनँ। मैले साथीहरूको बिचमा मिटिङमा राखेँ, छलफल गऱ्यौँ, यसलाई वास्तवमा उजुरी गर्नुपर्छ भनेर हामीले उजुरी गऱ्यौँ। त्यसकारण न्यायाधीशको आचार संहिता 2065 विपरीत, त्यसको समग्र त्यसको संरचना विपरीत यो फैसला रह्यो एउटा। र अर्को मैले सम्माननीयज्यूलाई अरू थपहरू कुराहरूमा पनि गाँसेँ। त्यो के कुरामा गाँसेको छु भने म तपाईँलाई भनौँ, कान्तिपुरका प्रबन्धक कैलाश सिरोहियाले नागरिकता मुद्दा खेपेको छ, तपाईँलाई थाहा छ नि, थाहा छ होइन?
थाहा छ हजुर।
उहाँको नागरिकता कृत्य सम्बन्धी मुद्दाहरू चलेको छ, त्यो विचाराधीन छ अदालतमा। अदालतको लागि त्यो पक्ष भनेको एउटा पक्ष हो, झगडिया हो। त्यो झगडियाले आयोजन गरेको कान्तिपुर कम्प्लेक्स कन्क्लेभमा सम्माननीय प्रधान न्यायाधीशज्यू अहिलेका प्रकाशमान सिंह राउतज्यू गएर उहाँले मलाई कसैले किन्न सक्दैन, म बेचिने न्यायाधीश होइन, प्रधान न्यायाधीश होइन भन्नुभएको छ। मैले यसलाई डिटेलमा लेखेको छु, म समय बढी लिन्न। यो बडा आपत्तिजनक कुरा उहाँले बोल्नु भएको छ, बडा दुर्भाग्यको कुरा हो। देशको एउटा सर्वोच्च अदालतको सम्मानित प्रधान न्यायाधीश जस्तो पदमा आसीन व्यक्तित्वले झगडियाको कार्यक्रममा गएर म बेचिने मान्छे होइन, किनिने मान्छे होइन, मलाई कसैले किन्न सक्दैन के भने भन्नाको मतलब उहाँ बाहेक त सबै किनिएका हुन्, किनिन सक्ने मान्छेहरू हुन् उहाँले भन्नुभएको होइन, आक्षेप लाउनु लाग्नु भएको होइन। भलै होला नि के भएको छ त्यो उहाँले जान्ने वा के भएको छ त्यो आफ्नो ठाउँमा छ, म आफै पनि लडिराखेको छु यहाँ भ्रष्टाचार छ है भनेर। तर पनि त्यसरी झगडियाले आयोजना गरेको मुद्दाको पक्षकारले आयोजना गरेको कार्यक्रममा गएर प्रधान न्यायाधीशले त्यसरी बोल्दाखेरि यो वास्तवमा कानुन जान्ने, कानुनको निष्ठामा रहने कोही पनि कानुन र न्यायाधीशहरूको लागि शिर झुक्ने विषय लाजले यस्तो भएको छ। एउटा यो पनि आचार संहिता विपरीत छ, न्यायाधीशको आचार संहिता विपरीत, मैले त्यो लेखेँ। त्यसपछि वित्तीय संस्था र ब्याङ्कहरूको कर्जा असुलीमा अदालतको धारणा, त्यो शीर्षकै आपत्तिजनक छ। कर्जा असुलीमा न्यायाधीशहरूले धारणा दिने भनेको आदेश र फैसलामा हो, मुद्दाभित्र। आयोजन गर्ने नेपाल सर्वोच्च बारका पदाधिकारीहरू, सर्वोच्च बार एसोसिएसन इकाइ, हेर्नुहोस् है, बुझ्नुहोस् देश कहाँनिर छ, कति हदसम्मको दिवालियापनमा यो देश गुज्रेको छ। मैले त्यसै भनेको छैन यो कुराहरू, म प्रमाण लिएर बोलिराखेको छु। मलाई फुलकोटले बोलाउँदा पनि हुन्छ, म जान्छु, म तयार छु। उहाँहरूको हिम्मत छ, नैतिकता छ भने मलाई बोलाउँदा हुन्छ, म प्रमाण लिएर आउँछु। अब त्यो कार्यक्रममा के भयो उमेशजी भने उहाँहरू सबै जानुभयो, लावा लस्कर प्रधान न्यायाधीशको भने उहाँले त्यहाँ पनि बोल्नु भएको छ, म तपाईँहरू जस्तै बोल्थेँ, मलाई मेरो न्यायिक मर्यादा परिपदीय मर्यादाले बाँधेको छ। उहाँलाई त्यो थाहा छैन। त्यो कार्यक्रम आयोजना कसले गर्यो? सर्वोच्च बारले गर्यो। सुन्नुहोस् है, कुनै ब्याङ्कबाट 3 लाख रुपियाँ, कुनै ब्याङ्कबाट 2 लाख रुपियाँ उठाइएको छ, पैसा लाखौँ पैसा उठाइएको छ। बेलुका ककटेल पार्टी गरिएको छ। ककटेल पार्टीमा न्यायाधीशहरूको फोटो भएको भिडियो मसित छ। सेना किन उभिन्छ त्यो भिडियो भएको ठाउँमा, को भएको ठाउँमा सेना उभिन्छ तपाईँलाई थाहा छैन? त्यो फोटो प्रष्ट आएको छैन, अरू न्यायाधीशहरूको फोटो प्रष्ट छ। आवश्यकता अनुसार म लिएर जान्छु त्यहाँ, उनीहरूले बोलाउनु न मलाई। यस्तो स्थिति छ। यो प्रधान न्यायाधीश पनि त्यहाँ सेना कोसित हुन्छ, पिएसओ सेना हुँदैन नि, सेना कसैको पिए के अरे आर्मीलाई पिएसओ राखेको हुन्छ, न्यायाधीशहरूको होइन, वर्दीमा हुँदैनन् तिनीहरू।
प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो त्यहाँ,
त्यहाँ वर्दीमा उभिएको छ, ओजेलमा कोही न्यायाधीशहरू छन्, अरू कुनै न्यायाधीश र वकिलहरूको सबै चिनिन्छ, त्यहाँ वार्तालाप मजा भएको छ, सबै कुराहरू छ, भिडियोमै छ, फुटेजै छ है, मसित सुरक्षित छ। अब मैले भने त्यो पनि आचार संहिता विपरीत, त्यो पनि आचार संहिता विपरीत हो। अब रह्यो अस्ति न्याय परिषदले न्यायाधीशहरूको सिफारिस गर्यो। यो प्रमाण खोज्न मैले दुई दुई पटक सर्वोच्च बारमा निवेदन दिँदाखेरि यिनीहरू भागे। सूचनाको हक अन्तर्गत ले त निवेदन भनेर म गएँ। हामी सूचनाको हक अन्तर्गत बाँधिने होइन भने सचिवले औपचारिक अनौपचारिक दाइ यसो हो भने, उसो भए म दोस्रो पटक पनि दिन्छु, म बारको सदस्यको हैसियतले मलाई सूचना दे त, के के विवरण हो, कुन कुन ब्याङ्कबाट कुन कुन पैसा उठायो, कति पैसा उठायो, के केमा खर्च गर्यो, सबै बिल बीजकहरूको विवरणले मलाई, को को न्यायाधीश गए, को को वकिल गए, नाम समेत ले भनेको छु मैले। हेर्नुहोस् है, यिनीहरू भागे, यिनले गरे दियो भनेदेखि त उता पनि सम्बन्ध टुट्ने भयो न्यायाधीशहरूसित पनि। हेर्नुहोस् है, अब टुटे त टुटे, यसले दुश्मनी ठान्ला, गाली नै गर्ला, जेसुकै गर्ला, दाइ नै हो हाम्रो भने यिनीहरूले म माथि आँखा चिम्ले, जे गर्यो गर्यो, जे भन्नुहोस् भन्नुहोस्, अब दाइले नदिने भने यिनीहरूले दिएनन्। नदिएपछि मैले कानुनी नैतिकता निष्ठाको कुरा उठाएको छु त्यहाँ। अब न्याय परिषदले सिफारिस गर्दा मैले योभन्दा अगाडि तपाईँसित यो संवाद गर्नुभन्दा अगाडि फेसबुकहरूमा लेखेको छु, यो संस्थागत चाकरी हुन्छ, यस्तो किसिमको कार्यक्रम आयोजन गर्नुहुन्न, यस्तो किसिमको कार्यक्रममा न्यायाधीश जानु पनि हुँदैन। यो जुन कार्यक्रम यो होलिडे इन रिसोर्टमा गरिएको छ बुढा नीलकण्ठमा, यो वास्तवमा चाकरी गरिएको संस्थागत चाकरी हो भनेर मैले लेखेकै छु।
बुढा नीलकण्ठ
मैले अगाडि नै लेखेँ। त्यही बारको सदस्य 6 महिना पनि भएको छैन त्यहाँ चुनिएर आएको हो। सबै बारलाई छातीमा लात्ताले हानेर, हरिकृष्णले जस्तै ऊ नेपाल बारलाई लात्ताले हानेर गयो, महाधिवक्ता भयो, महाधिवक्तालाई पनि फेरि त्यो कार्यालयलाई पनि त्यसै गर्यो, अनि न्यायाधीश भयो, अनि प्रधान न्यायाधीशको पालोमा बसे, अवैध रूपमा नियुक्ति भयो, सेवा सुविधा सबै खाएर गए। ठिक छ, यसको हिसाब किताब गर्न सक्ने व्यवस्था आउलाकोले कुनै दिन, त्यति बेला हिसाब किताब होला हो। तर मलाई त खास केही होइन, म पद्धतिको खोजी गर्ने मान्छे हो। म दासताभित्र जे मन लाग्यो त्यही गर्ने पदीय हैसियत भएको मान्छेले ए सबैले सहन्छन्, सहेको वास्तवमा बिग्रेको त त्यहाँ हो नि, सबैले सहनै बोल्दैन भने हाम्रै मान्छे भइहाल्यो, भोलि मुद्दामा बहस गर्न जानु छ भने के पनि गल्ती गरे पनि केही पनि नबोल्ने होइन, त्यसो गर्न पाइँदैन, पद्धति त्यसरी बिगार्न पाइँदैन। त्यसकारण मैले भने यो चाकरी थियो। अहिले सर्वोच्च अदालतकै बारको अध्यक्ष छँदा छँदै सिटिङ यो president of Supreme Court Bar Association उहाँलाई के गरियो, न्यायाधीशको लागि मेघराज पोखरेलजीलाई, अहिले उहाँ माननीय भइसक्नु भएको छ, उहाँलाई सिफारिस गरियो।
पोखरेल सिफारिस गरे।
मलाई लाग्छ म कुनै पनि मुद्दामा उहाँको इजलासमा मैले मेरो नैतिकताले दिँदैन कि म उहाँलाई म बहस गर्न सक्छु, किनकि यो सुरु प्रक्रिया नै गलत छ भनेर मैले कुरै उठाएको छु र त्यो नियुक्तिको प्रक्रिया समेत गलत छ भनेर मैले महाअभियोग ल्याउनुपर्छ भन्ने कुराहरूमा त्यो कुरालाई पनि पारेको छु। यो कुरा तिनवटा चरणको कुरा सम्माननीय प्रधान न्यायाधीशलाई पर्छ। र अर्को पाटो के हो मैले भनेको भने ए सांसदहरू अब सांसद हुन् कि होइनन्, यिनीहरू जनतालाई ठगेर आएका मान्छे, जनताको पसिनाबाट तलब मात्रै खाने प्राणीहरू हुन्, मानव प्राणीहरू वा सांसदहरू हुन्। यिनीहरूले कानुन र संविधानको दायित्व बुझेका छन् र त्यसअनुसारको दायित्वको अनुपालन गर्छन्, अख्तियार गर्छन्। तिमीहरूको कर्तव्य के हो है? संविधानको धारा 101 ले त यसो भन्छ नि, 2, 3, 5 ले हेर त भनेर मैले तपाईँले भन्नुभयो नि, प्रस्ताव गर्नुभयो महाअभियोगको, होइन, महाअभियोगको प्रस्ताव तिमीहरूले गर्नुपर्छ, तिमीहरूको परम कानुनी र संवैधानिक कर्तव्य हो, गर त।
तपाईँले त उजुरी गर्नुभयो,
तिमीहरू गर्दैनौ भने तिमीहरू ठग हौ भन्ने किसिमको सेन्समा मैले लेखेको छु।
आशा छ यहाँलाई?
कहिलेकाहीँ त्यस्तो भइ पनि हाल्छ कि मैले रासोपाको सन्तोष परियारजीलाई भेटेर झन्डै 1 घन्टाभन्दा पनि बढी कुरा गरेको छु। उहाँहरू अलिकति यो कुराहरू उठाउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। अब सुन्नुहोस् न, हो यस्तै यस्तै कुराहरूमा पनि अहिले यो मुद्दा बाहेक यो मुद्दामा कसो गर्छ रासोपाले त्यो हेर्न बाँकी छ, तर योभन्दा अगाडिका मुद्दाहरूमा त रासोपाले यही ठगबन्धनहरूलाई समर्थन गरेकै हो नि त। त्यसकारण रासोपा काङ्ग्रेस र कम्युनिस्टभन्दा माओवादीभन्दा केही फरक छैन भन्ने कुरा त हामीलेसित त प्रमाण छ। रासोपासित पछि लाग्ने साथीहरूलाई, नेपालीहरूलाई म त्यो भन्न चाहन्छु। त्यसकारण होस्, खोल्नुहोस् तपाईँहरू, ठिक छ, रासोपा सुध्रेर आउँछ, रासोपाले हामी सरकारमा जानु गल्ती थियो भनेर आम मतदाताहरूसित माफी माग्नुपर्छ। मैले पटक पटक भनेको छु, माफी मागेर सुध्र्यो भने र देश बनाउने काममा आयो भने नेतृत्वको चयन हुन सकेन त्यहाँ भने पनि राज्य जोगाउँछ कसले, त्यतातिर आउनुपर्छ रासोपाका समर्थकहरू भन्छु म।
अब नि यहाँले यो न्यायालयभित्रको निर्मम चाहिँ सुदृढीकरणको जुन कुरा उठाउनु भएको छ र यहाँसम्म पुग्नुभयो, यस्तै एउटा प्रकृति विशेष
मैले त निर्मम पुनर्संरचना नै भने,
पुनर्संरचनाको कुरा यहाँले उठाइराख्नु भएको छ। अब विशेष अदालत पनि यसैमा जोडिने एउटा अदालत हो।
एकदम एकदम एकदम
अब विशेष अदालतको इजलासमा बस्नुपर्ने 3 जना, 6 जनाको इजलास बसेको पनि देखियो।
हो।
यो विषय पनि त पक्कै यहाँलाई राम्रोसँग खल्या होला, यो विषयले पनि यहाँलाई छोको होला।
अब यो यसो छ, विशेष अदालत ऐन अनुसार मैले फेसबुकमा त्यो कुरा लेखिसकेँ। मैले ती सबै न्यायाधीशहरूलाई यदि न्याय परिषद हो भने निष्पक्षताको ढङ्गमा उसले कारवाही गर्छ, अगाडि बढाउँछ भने कानुनमै नभएको कुरा गर्ने के को नाटक हो? न्यायपालिकाभित्रका न्यायाधीशहरूले त्यो ऐनले जे तोकेको छ त्योभन्दा त्यसको परिधिभन्दा बाहिर जाने बित्तिकै त्यो मान्छेलाई न्यायाधीश मान्नु हुँदैन, त्यो मान्छेलाई कारवाही गरिनुपर्छ। कहाँबाट गर्यो? 3 जनाभन्दा बढीको इजलास गर्न नसकिन्छ, 3 जनाभन्दा 3-3 जनाको धेरै इजलास बनाउन सकिन्छ, तर एउटै इजलासमा 6 जनाको वा 3 जनाभन्दा बढीको बनाउन सकिँदैन, त्यो गैर कानुनी हुन्छ। गैर कानुनी काम त्यो स्टन्टबाजी किन गरियो?
न्याय परिषदले गर्नु पर्दैन त कारबाही अब
अब न्याय परिषदले गर्ला नगर्ला उसले सोमोटो गर्नुपर्ने हो, के भएको भने उसलाई सूचना तान्नुपर्ने हो। नगर्ला, म लाँदैछु, प्रमाणसहित लाँदैछु, नलाने कुरै छैन कसैलाई पनि।
यो विषय पनि। अब
उमेशजी सुन्नु सुन्नु, हामी अभियानै चलाएर किन, मलाई किन रहर थियो भने मैले युएनको
तपाईँलाई भन्छन् कि मान्छेले के मूर्खता गरे होला ध्रुवलाल श्रेष्ठले, नियुक्ति पनि भन्या जस्तै पाउँथ्यो, जे पनि भन्या जस्तै पाउँथ्यो, खालि विरोधी किताबमा बस्दाखेरि सबै आफ्नो विद्वता सक्यो ध्रुवलाल श्रेष्ठले।
मलाई गलत ठाउँमा गलत मान्छेहरूसित केही लिनु पाउनु छैन, म कहिले पनि लिन्न। मेरो कुरा बुझ्नुहोस्। मलाई बाह्रले सिफारिस गरेर गएको पनि होइन, म मेरै बलबुताले एक दुईजना साथीहरूको सहयोग, यो बाटो यसरी जाँदाखेरि हुन्छ, तिमी just apply you will get it भनेर मैले अप्लाई गरेपछि मैले पाएको हो। युएन ह्युमन राइट्समा 15 वर्ष बिताएँ, त्यो लुक्रेटिभ जबलाई मैले छोड्थिनँ होला नि त, मैले छोडेरै आएको। के पाउनुहुन्थ्यो, के पाउनु छ र? म युएन जबमै छोडेर आएको मान्छे हो। म वरिष्ठ अधिवक्ता हुँ। म जङ्गलको चरा चाहिँ स्वतन्त्र भएर कसले बदमासी गरेको छ, तिमीले किन गरे आयो, कानुनले त्यसो गर्न मिल्दैन नि भन्नकै आएको।
तर हेर्नुहोस् त, तपाईँ जहाँ अभ्यास गर्नुहुन्छ त्यो अदालतको साख कहाँ पुग्यो? अस्ति 52 जना नियुक्तिको विषयमा जुन किसिमको फैसला आयो, यत्रो बहुप्रतीक्षित 4-5 वर्ष प्रतीक्षा गरेको सर्दै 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 आएर त्यो गते सुनाउनु पर्ने फैसला 12 बजे गएर हेर्नु त त्यो हालत। प्रधान न्यायाधीश अल्पमतमा पर्नु भएको छ, अल्पमत र बहुमतमा गएको छ न्यायालय, यसले अदालतको साख रहन्छ? तपाईँले उठाएको विषयभन्दा त कैयौँ गुणा गम्भीर विषय छ यो।
अब यसो छ, अब यो विषयभन्दा नि गम्भीर होला र सबै गम्भीर हुन्छ, मुद्दाका कुराहरू सबै गम्भीर हुन्छ, पक्कै पनि।
होइन? सबै गम्भीर हुन्छ, यो पनि कैयौँ गुणा गम्भीर हो।
यही मुद्दा उठ्ने गरिकन यही प्रधानमन्त्रीले झन्डै 2/3 बहुमत छँदाखेरि संवैधानिक परिषद ऐनको दफा 5 दफा 6 संशोधन गरेका कारणले त्यहाँ के थियो? दफा 6 अनुसार दफा 6 को 6 ले के भन्छ भने संवैधानिक सिफारिसका पदहरूमा सर्वसम्मतिले मात्रै नियुक्ति हुन्छ। सुन्नुहोस् है, त्यो सर्वसम्मति कायम हुन नसक्ने अवस्थामा सामान्य बहुमतले पनि त्यो नियुक्ति सदर गर्ने हिसाबले अध्यादेशले भएको कानुनलाई खारेज गरेर अध्यादेश ल्याइसके पछाडि शून्यता रहेको अवस्थामा भएको नियुक्तिको विरुद्धको मुद्दा हो यो। कति सिरियस होला त्यस्तो मुद्दामा त्यस्तो किसिमको अनौठाको फैसला आयो। तपाईँलाई म धेरै भन्दिनँ यसमा, यो लाज लाग्दो फैसला हो। यो कार्यक्षमताको अभाव भनेर अब न्याय परिषदले त कारवाही गर्न सक्दैन, कार्यक्षमताको अभावमा प्रश्न उठाउन सक्छ सांसदहरूले यो मुद्दामा। र म तपाईँलाई नटसेलमा भनौँ, मैले जसरी यो डार्क फाइलमा अनि न्यायाधीश प्रधान न्यायाधीशज्यूले जान नहुने सभामा बोल्न नहुने कुरा बोलेर यो न्यायाधीश आचार संहिता उल्लङ्घन गर्नुभयो, त्यति मात्रै होइन, उहाँहरूले गर्नुभएको कुरा सबै मैले न्यायाधीश आचार संहिता 2065 को प्रतिकूल भयो त भनेकै छु उमेशजी, त्यति मात्रै होइन, यो the Bangalore principles of judicial conduct भन्ने एउटा अन्तर्राष्ट्रिय न्यायाधीशहरूको आचरण सम्बन्धी सिद्धान्त छ, त्यसको इन्टायर कन्स्ट्रक्सनको यो विपरीतमा छ। के भन्ला यो बाहिरको न्यायाधीश वकिलहरूले थाहा पायो भने? हेर्नुहोस् त यस्तो फैसला। त्यसकारण म भन्छु, तपाईँले प्रश्न उठाइहाल्नुभयो, त्यो धेरै मान्छेले बोलेका छन्, कमसेकम कोही कोही बोल्न लागेका छन् लाजगाजले हो, म त बोलि नै राखेको छु नि, मेरो त अभियानै त्यही हो, न्यायपालिकालाई पनि सुधार्ने, राज्य संरचना, नीतिगत तहमा राजनीति जहाँ जहाँ बदमासी हुन्छ त्यहाँ कानुन बमोजिम प्रहार गर्ने नै हो, मुद्दै उठाउने हो, त्यसकारण लड्ने, त्यो लडाइँमा त म छँदैछु। यहाँ धेरै विज्ञ मान्छेहरूले बोलिसकेका छन्, न्यायाधीशहरूले बोलेका छन्, एक दुईजना वकिलहरूले बोलेका छन्, त्यसकारण म त्यहाँ सायदै जान्थेँ होला, तपाईँले कुरा उठाइहाल्नुभयो। नटसेलमा जवाफ दिउँ, त्यो जारी नगर्ने न्यायाधीशहरूलाई मैले उठाएको महाभियोगमा ठुलो महाभियोगको आधार बनाएर राख्न मिल्छ।
हो, मैले यही भनेको के खासमा
सांसदहरू कान खोलेर सुन्नुपर्छ। सांसदहरू यस्तो नौटङ्की आदेश गर्ने न्यायाधीशहरू जो जो छन्, जे जे भएको छ त्यसलाई त मैले तिमीहरूको हकाधिकार के हो, कर्तव्य के हो, संविधानले के भन्छ, कानुनले के भन्छ, जनताप्रतिको उत्तरदायित्व के हो, हेर त, हेर्दैनौ त्यत्तिकै बस्छौ भने तिमीहरू के हौ, मैले प्रश्न गरेको छु, मैले व्यङ्ग्य गरेको छु सांसदहरूलाई। अब यो व्यङ्ग्यलाई पुष्टि गर्ने यो एउटा अर्को आधार हो। यो फैसला गर्ने न्यायाधीशहरू, यो जारी हुनुपर्छ रिट भन्ने बाहेकका न्यायाधीशहरूलाई वास्तवमा महाअभियोग लाग्न यही काफी हुनसक्छ। यहाँभन्दा के भन्नु पर्यो तपाईँलाई?
अब यो कुरा सबैभन्दा न्यायालय बिगारेको भनेर त भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले त्यो उपमा पाइरहनु भएको छ। न्यायालय बिगार्ने र न्यायालयभित्र एनजिओ छिराउने नै उहाँ हो भन्ने आरोप खपिराख्नु भएको छ। हाम्रा प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई कल्याण श्रेष्ठलाई हेमबहादुर मल्ल पुरस्कार प्रदान गर्ने कार्यक्रममा जानुहुन्छ, बोल्नुहुन्छ र उहाँले त्यहाँ यस्तो एउटा उपमा दिनुहुन्छ कि स्वतन्त्र न्यायपालिकाको गौरवशाली स्तम्भ भनेर उहाँले भन्नुभएको छ।
त्यो स्वाभाविक छ।
हो उहाँ
भेडा भेडासँग, बाख्रा बाख्रासँग। सम्माननीयज्यूले आफू सायद चिफ गेस्ट हुनुहुन्छ होला, के कार्यक्रम हो त्यो?
हो। यो चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र नेपाल जनप्रशासन सङ्घको संयुक्त कार्यक्रम।
यो मलाई लाग्छ त्यस प्रधान न्यायाधीश वा कुनै पनि न्यायाधीशले सार्वजनिक जीवनको गतिविधि घटाएको राम्रो हुन्छ। सार्वजनिक जीवन हुँदै हुँदैन भन्दैन आचार संहिताले, हुन्छ, तर साल्ट ट्रेडिङमा वा जनप्रशासनमा गएर भाषण गर्ने, त्यो भाषणको गाम्भीर्यता के छ, शब्द चयन के छ, शब्द विन्यास के छ, त्यसको व्याकरण के छ, बुझ्नुहोस् त, सुन्नुहोस् त, ध्यान दिएर सुन्दाखेरि लाज लाग्छ देशको प्रधान न्यायाधीशले बोलेको कुरा। अनि उहाँले देवत्वकरण गर्नुभएको छ त्यो मान्छेलाई जो मान्छेले जुडिसियरी ध्वस्त पारेको। मैले कल्याण श्रेष्ठलाई जहिले पनि एनजिओकरण गर्ने, अदालतमा, सर्वोच्च अदालतमा न्यायपालिकालाई ध्वस्त पार्ने खलपात्रको रूपमा लिएको छु, धेरै ठाउँमा बोलेको छु। तपाईँलाई भन्छु म अझै पनि, तपाईँले कुरा उठाउनुभयो कानुनी शासन, रुल अफ लको प्रोजेक्ट अन्तर्गत के कस्ता बजेटहरू भित्राइए अदालतमा, कसरी खर्च गरिए, कानुन बमोजिम मिल्ने नमिल्ने कस्तो किसिमबाट त्यहीँ तलब खाने अधिकृतहरूले फेरि दोहोरो तलब कसरी खाएर बसे, युएनडिपीमा पद संस्थापन गरेर, स्थापन गरेर मैले माग्दाखेरि सर्वोच्चले हामीले कुनै पनि बजेट ल्याएको छैनौँ, मसित जवाब छैन, हामी चुक्दैनौँ उमेशजी। यो मैले यो पनि खोजेको छु, यो कल्याण श्रेष्ठ यहाँबाट पनि देखा पर्छ। अनि हामी के गर्यौँ, उसले जवाब दिइसकेपछि मैले युएनडिपीमा दिएको छु, सबै विवरण मागेको छु, को को मान्छेले कुन कुन हैसियतको जिम्मेदारी लिएको छ, तिमीहरूले रुल अफ ल प्रोजेक्ट अन्तर्गत कति पैसा सर्वोच्च अदालत वा न्यायपालिकाको लागि लगानी गरेका छौ, हामीलाई चाहियो भन्दाखेरि हिजो मात्र मलाई लाग्छ यो जेठको 27-28 गतितिर दिएको निवेदन अहिलेसम्म जवाफ दिन सकेको छैन। फोनमा हैरान भइसकेपछि हिजो म आफै गएँ, आफै गइसकेपछि धेरै बेर पर्खाइयो मलाई, मैले त्यहाँ प्रतिरोध पनि गरेँ। यो युएन सिस्टम त मलाई पनि अलिअलि थाहा छ, नेपालको युएन सिस्टम त नेपालकै सरकार जस्तो भारी चाहिँ क्या हो, के हो यो भनेर त्यहाँ रिसेप्सन बिचरा भाइ बहिनीहरूलाई भनेर के काम। तर पनि मैले भने तपाईँ तुरन्त बोलाउनुहोस् त यो सूचना अधिकारी को हो भनेर। धेरै बेर पर्खाएपछि पनि नभएपछि है, अनि फेरि त्यहाँ बस्ने ठाउँको यहाँ बस्नुहोस् न भन्छ, यो बस्ने ठाउँमा त्यहीँ टोयलेटको ढोका छ, तपाईँलाई त्यहाँ रेस्ट रुममा जानु पऱ्यो भने तपाईँ जान पनि सक्नुहुन्न, त्यहीँ ढोकैमा छ कि बस्ने सिट, कस्तो ठाउँमा राखेँ। मलाई अचम्म लाग्यो। म सुडान जस्तो ठाउँमा युएनको कस्तो किसिमको एउटा म्यानेजमेन्ट हुन्छ सबै हेरेर आएको छु। म आफै टिम लिडर भएर कति ठाउँमा बसेको छु होइन, रिजनल कामु हेड भएर पनि बसेको छु म, धेरै कामहरू हेरिएको छ त्यहाँ कस्तो हुन्छ। ए मेरा बा त्यहाँ बसेँ, यहाँ बस्नुहोस् भन्छ, मैले यहाँ बस्ने ठाउँ हो त्यो, तपाईँले कहाँ राख्नु भएको छ, तपाईँलाई भित्र रेस्टरुममा जानु पऱ्यो भने म त्यहाँ बस्दा तपाईँ भित्र जान सक्नुहुन्छ भनेर सोधेँ। चुप्प बस्छ बिचराहरू। तपाईँको यो कन्स्ट्रक्सनल युटिलिटीको लागि यसो बनाउनु भयो होला, तर तपाईँको प्रशासकहरूलाई हेर्न भन्न जरुरी छ। म त भन्ने मान्छे हुँ, भनिहालेँ, माइन्ड नगर्नु होला, तर म त्यहाँ बस्न सक्दिनँ, म उभिएरै बस्थेँ झन्डै आधा घन्टा। अनि मैले भने यो एक किसिमको ह्युमिलिएसन हो, यो युएनडिपीले के गर्दैछ भनेर मैले भन्नुपर्ने हो, कतै बोल्नुपर्ने हो, यो कहाँ भन्नुपर्छ के भन्नुपर्छ मलाई थाहा छ नि। फेरि अलिअलि व्यक्तिगत रूपमा के समस्या पर्छ त थाहा छ मलाई, तर यो संस्थालाई नै समस्या पर्न सक्छ। मैले समस्या कुरा निकाल्ने हो भनेपछि होइन सर म फेरि बोलाउँछु नि, फेरि बोलाएँ, त्यो तुरुन्त बोलाउनुहोस् त, आउने भए उहाँ आउनुहुन्छ, आउनुहुन्न भने तपाईँहरूले बोलाउनु सक्नु भएन, मलाई यहाँ रिसिभ गरेर राख्नु पनि सक्नु भएन, र मैले दिएको निवेदनमा कारवाही भएको छैन भनेर मैले कार्यक्रमहरू गर्न नपरोस्, लेखेर गुटरेसलाई अहिलेको महासचिवलाई पठाउनु नपरोस् भनिसकेपछि सर नमस्कार भन्दै एकजना महानुभाव आउनु, मैले चिनेको, मलाई सम्भवतः मैले पढाएको विद्यार्थी जस्तो लाग्छ, म हो भनेर। अनि के हो तपाईँलाई यो उजुरी परिया थाहा छैन, तपाईँ कानुनको विद्यार्थी, ह्युमन राइट्स पनि जाने मान्छे, के हो भनेर फटाफट सोधेँ मैले। म अलिकति कस्तो कस्तो अलिकति असमञ्जस्यतामा पर्नुभयो भन्छ, मैले हेरेको छैन भने। अनि कसले हो त हेर्ने, मैले हेर्न आउने हो तपाईँको टेबलमा, मैले त दिएको छु, यो झन्डै एक महिना हुन लागिसक्यो, बढी हुन लागिसक्यो, के तरिका हो तपाईँले यसरी नै काम गर्नुहुन्छ? युएन सिस्टम यसरी नै चल्छ? सोधेँ मैले नाम लिन्न उहाँको है, मैले भने मैले यसो यसो भएको छ, यसो मुखले भने, यो मुखले भनेको कुरा मलाई जवाब दिनुहोस् न लेखेर, उभिएर है त्यहाँ रिसेप्सनमा बस्ने ठाउँ त्यस्तो छ, त्यहाँ बसिनु, उसले पनि त्यहाँ बस्नु सर भने, त्यहाँ बस्ने ठाउँ छ तपाईँ बस्नु सक्नुहुन्छ त्यहाँ भनेर सोधेँ मैले। त्यो बस्ने ठाउँ हो त्यो, त्यहाँ रेस्ट रुम त्यहीँ पनि छ, यहाँ ढोकामा रेस्ट रुम छ, अनि त्यहीँ छ सोफा अगाडि। के हो यो क्वाइट ह्युमिलिएटिङ भएन, यस्तो पनि गर्ने के गरे सोधेँ मैले। अनि उहाँ त्यत्तिकै उभिनुभयो, म पनि त्यत्तिकै उभिएँ, झन्डै पौने घन्टा उभिएँ म त्यहाँ रिसेप्सन अगाडि, हेर्नुहोस् त। अनि उहाँसित लामो कुरा भयो। अनि चिफ, युएनको चिफ आउनु भएको छ नि, युएनको चिफमा पुग्ने कुरा हो यो, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? तपाईँ वकिलै हो, कानुनकै विद्यार्थी हो, सूचनाको हक अन्तर्गत म आएको छु, म धेरै कुरो जान्दिनँ, तपाईँले जे भन्नुभएको छ, जे पैसा यहाँबाट दिएको छ सबै दिनुहोस् मलाई डिटेल्स। त्यसपछि युएनडिपीलाई म के पनि छुन्न, म सर्वोच्च अदालतमा कसले के गरेको छ यिनीहरूको स्केलेटन एक्सपोज गर्छु र कारवाहीको लागि, कानुनी कारवाहीको लागि म अगाडि बढ्छु। मलाई सबै चाहिन्छ भनेपछि एक हप्ता जति पर्खिदिनु सर, एक हप्तापछि आउँछ भन्नु। उहाँ आउनुपर्ने विषय होइन, तपाईँलाई चिनेकै हुनाले म एक हप्ता पर्खिदिन्छु वा म पूरक निवेदन पनि दोस्रो पटक ल्याइदिन्छु है। तर बेकारमा हामी के गर्दैछौँ तपाईँलाई थाहा छैन भनेर सोधेँ, थाहा छ हो, त्यही थाहा भयो अन्तर्गतको काम गर्न म यहाँ पनि आएको हो। म सर्वोच्च अदालतलाई नै खोतलेको हो मैले, सर्वोच्च अदालतले मलाई पुरा नकारात्मक जवाफ दिएको छ, हामीले के पनि गरेका छैनौँ भनेको छ, तर मलाई थाहा छ कति पैसा त्यहाँ प्रवाह भएको छ युएनडिपीबाट, त्यसको डिटेल्स खोज्न आएको हो म। अर्थ मन्त्रालय के के भन्छ त्यही त लेखेर दिनुहोस् न, लेखेर दिनुहोस्। दिनुहुन्न भने मैले को तपाईँहरू पर्नुहुन्छ त्यो म जान्दिनँ, हाम्रो अभियानले यसो गर्दाखेरि यसो भयो भनेर मैले छुट्टै रिपोर्ट बनाएर युएन सिस्टममा पठाउनु नपरोस्। त्यो पठाएपछि तपाईँहरू कहाँ कहाँ पर्नुहुन्छ, के के हुनुहुन्छ तपाईँहरू आफै जान्नुहोस् है। मैले भनिसकेको छु, मैले त्यो अहिलेसम्म पाएको छैन। स्थिति यस्तो हो। अब यस्तो कार्यक्रममा उहाँ जानुभएको छ, सबैले न्यायाधीशहरूले विशेष गरिकन सुन्नुपर्छ। संस्थाको सर्वोच्च पदमा आसीन सम्माननीय प्रधान न्यायाधीशज्यूको शब्द बोली के छ, त्यसको अर्थ के लाग्छ, बुझिन्छ कि बुझिँदैन कि, मैले त बुझ्नै सकिनँ है। कहाँको साहित्य आएको, त्यो के भाषा आएको हो, त्यो म बुझिनँ मैले हो। अनि उहाँले देवत्वकरण गरेर उहाँको त बखान गरेरै सक्दिनँ। यहाँ उहाँ प्रधान न्यायाधीशले बोल्ने, तपाईँको संसार जगतले पनि के भन्छ, अदालतको फैसलाहरू कहाँ कहाँ कसरी हुने गर्छन् भन्ने पनि त चलन छ। आज त्यही मान्छे जसलाई म प्रमाणिक रूपमा, त्यही मान्छे अहिले मैले भने नि भेडा भेडासँग बाख्रा बाख्रासँग भन्ने कारण त्यो उहाँले त्यो स्तुत्य गान गाउनु पनि स्वाभाविकै किन छ भने उहाँ समेतको 11 जनाको नियुक्ति संविधानको धारा 53 बमोजिम न्याय परिषदको गठन नहुँदा नहुँदै नियुक्ति गर्ने न्याय परिषदको नेता यही कल्याण श्रेष्ठ, यही मान्छे हो। यही मान्छे न्याय परिषदको अध्यक्ष थियो त्यति बेला। न त्यहाँ प्रधानमन्त्रीको प्रतिनिधि थियो, न बार एसोसिएसनको प्रतिनिधि थियो। कोही कानुन व्यवसायी भन्ने पेटजीवीहरूलाई सोध्नुहोस् न तपाईँ, जसले तपाईँ कानुनविद न्यायाधीश भनेर नाम लिनुभयो नि, सोध्नुहोस् त। म गलत छु भने तपाईँहरूको अगाडि सार्वजनिक रूपमा कालो कोट जलाएर यो पेसामा कहिले गर्दिनँ भने सोध्नुहोस्। कुरा बुझ्नुभयो? म सत्य कुरा गर्ने मान्छे हो। अब सत्य कुरा गर्दाखेरि तपाईँ कति लड्नुहुन्छ, कति के गर्नुहुन्छ, जे पनि पाउनुहुन्थ्यो भनिराख्नु भएको छ तपाईँ आफै। मलाई त्यो पाउनु छैन। म 2 दिन बाँच्छु भने पनि बाँचिन्जेल सत्य कुरा गरिन्छ, यमराज आए पनि उसितै भिडिन्छ, कुरो त्यो हो। त्यसकारण उहाँले त्यो स्तुति गान गाउनु पर्ने कारण त्यो के हो पनि भने उहाँलाई नियुक्ति गर्दाखेरि नियुक्ति गर्ने निकाय न्याय परिषद नै थिएन, अवैध रूपमा नियुक्ति भएको। त्यस विषयमा परेको मुद्दामा यो अवैध रूपमा नियुक्ति भएको थियो नि भने पूर्णचन्द्र समेत, पूर्णचन्द्र पौडेल अधिवक्ता जो अहिले वरिष्ठ अधिवक्ता हुनुभएको छ र अरू दुईजना साथीहरू, उहाँको नाम याद आएन, उहाँलाई चित्त दुख्ला, नदुखाउनु होला साथीभाइहरू है, उहाँले मुद्दा हाल्नु भएकोमा पूर्णचन्द्रको मुद्दा परिसकेपछि बिदामा अमेरिका 15 दिन छुट्टीमा घुम्न गएको त्यति बेलाको तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की, मलाई खबर आयो त्यही पूर्णजीले, दाइ मुद्दा दर्ता गरेँ मैले भनेर। म सुडानमा थिएँ, सुन्नुहोस् है, म बडा बिजी एउटा टास्कमा थिएँ। के भयो भने यसो भयो, आज दर्ता गरेँ अनि आजै गएको छ प्रधान न्यायाधीश अमेरिका गएको छ भने। अनि मैले भने तिमीले आज दर्ता गर्यो, दर्ता गरेँ, त्यो प्रधान न्यायाधीश भोलि फर्किन्छ भने। कुरा बुझ्नुहोस् है, सुशीला कार्की बिदामा गएको छ, अमेरिका पुग्यो, आज मैले दर्ता गरेँ, आज ऊ गएको छ, गएपछि मैले दर्ता गरेँ भनेको उसले। उसो भए सुशीला कार्की बिदा नबनाइकन भोलिपल्ट फर्किन्छ, ऊ उसको बुद्धिले फर्किने होइन, उसलाई चलाउने चाबी छ त्यहाँ। सुन्नुहोस् है, सुशीला कार्की फर्की, रेकर्ड हेर्नुहोस् तपाईँ, सुशीला कार्की फर्किएर त्यो मुद्दा हेर्नै नहुने, लगालग लगालग हेर्नै नहुने इजलासमा, जगदीश शर्मा पौडेलको इजलासमा पारेर त्यो मुद्दालाई खारेज गरिएको छ। त्यो मुद्दा खारेज गरे बापत जगदीश शर्मा पौडेलको छोरा के पौडेल होला न्यायाधीश बनाइएको छ। सुन्नुहुन्छ तपाईँहरू? हामीसित प्रमाणले यिनीहरूको नाजवाब बनाउन सक्छौँ। स्थिति यस्तो हो। अनि आजभोलि तपाईँहरू भन्नुहुन्छ नि सुशीला कार्की सेलिब्रिटी न्यायाधीश हो, मैले देखिराखेको छुइनँ। सबै संसार जगतका मान्छेहरूलाई मैले जाँचिराखेको छु, हेरिराखेको छु। 80 जना न्यायाधीश नियुक्ति गर्दाखेरि मध्यरातमा यही रमेश लेखक र वर्षमान पुनलाई राखेर, मन्त्रीहरूलाई राखेर न्यायाधीश नियुक्ति गर्ने त्यस्तो स्वाट हो यो सुशीला कार्की भन्ने मान्छे। बुझ्नुहुन्छ तपाईँहरू, चिन्नुहुन्छ?
तर उहाँ त सेलिब्रिटी हुनुहुन्छ, उहाँले
सेलिब्रिटी थाहा नभएपछि रवि लामिछानेले सेलिब्रिटी बनाएको जस्तै हो, अरू केही पनि।
भनेपछि यो स्थितिबाट न्यायालय अगाडि गुज्रिरहेको छ।
यो न्यायालयको त्यसकारण पुनर्संरचना बनाएको छु।
अब
म आएँ विशेष अदालततिर, यहाँ अझै कस्तो किसिमको दिवालियापनको कुरा, अस्ति तपाईँले त्यो विधेयक बनाउँदाखेरिको कुरा सुन्नु भएन, कुलिङ पिरियडको कुरा हो।
हो, त्यही कुलिङ पिरियडको कुरा उठाउँदैछु म। न्यायालय यस्तो व्यवस्थापिका हेर्नुहोस् त, यो त मिनी सांसद हो नि त त्यो राज्य व्यवस्था समिति त।
व्यवस्थापिकामा सुन्नु व्यवस्थापिकामा बनेको विधेयक कृत्य गर्ने को हो त्यो कृत्य गर्ने भन्नुहोस् त? यो 7 वर्षसम्म कैद हुन्छ। यो मुलुकी अपराध संहिताको दफा 276 को 3 लाई हेर्नुहोस्, 7 वर्षसम्म कैद हुन्छ त्यो कृत्य गर्ने।
राम्ररी खतिवडा हो, सभापतिको हिसाबले राम्ररी खतिवडा माथि
अब मान्नुहोस्, म यो यसको प्रकार बताउँछु। निवृत्त भइसकेका मान्छेहरूलाई कुलिङ पिरियडमा राख्नुपर्ने, उनीहरूलाई तत्कालै नियुक्त गर्न नहुने भन्ने व्यवस्थाको विधेयक हो नि त आएको। त्यो बाहेक गरिकन त्यो बाहेक भन्ने शब्द थपेर फेरि तिनैहरू तत्कालै जे पनि गर्न सक्ने, भ्रष्टाचार पनि तिनै गर्ने, कुनै पनि एउटा पद छोडेर फेरि अर्को पदमा नियुक्ति भएर जान सक्ने, त्यस्तो किसिमको त्यो बाहेक भन्ने तिनवटा शब्द थप्ने कृत्य काम। सुन्नुहोस् है, यहाँ दुईवटा कुराहरू हुन्छ। अध्यक्ष, राज्य व्यवस्था समितिका अध्यक्ष रामहरि खतिवडाजीले त्यो नहेरेर झुकिएर जानुभएको हो भने म झुकिएर गएको हुँ, यो कृत्य मलाई, किनभने त्यो सचिव जिम्मेदार हुन्छ नि, सचिव जिम्मेदार, सचिवले जिम्मेदारी लिन नसकेको अवस्थामा महासचिव जिम्मेदार को हो यो जिम्मेदार? अहिले मलाई लाग्छ यो के जीवन परियारको अध्यक्षता पहिला संयोजकत्व गर्यो, त्यहाँ पनि जालसाजी काम गरेको छ अध्यक्ष हुनुपर्नेमा, अहिले विवाद धेरै आइसके पछाडि अहिले फेरि अध्यक्षतामै गरेको छ।
संयोजक
मलाई लाग्छ कि यो टाइपिस्टको गल्तीले यस्तो भएको भन्ने जीवन परियारले त्यस्तो रिपोर्ट नबनाउनु होला। उहाँ मेरै ठाउँतिरको भाइहरू हुनुहुन्छ है, उहाँले मलाई चिन्नुहुन्छ, म पनि उहाँलाई चिन्छु, मेरै एरियाको मान्छे हुनुहुन्छ। मेरो सल्लाह छ मेरो मित्र माननीय भाइलाई है, तपाईँको प्रतिवेदन सही ढङ्गले आओस्, फेरि तिमी यस्तो रहेछौ नि मैले भन्न नपरोस् है। यहाँ यो क्लेरिकल मिस्टेक भएर उही क्या पोखरामा बेलुन फुट्दाखेरि कारवाही भएको थियो नि, हो त्यस्तै गऱ्यो भने गरिन सक्छ। यो दिवालियापनको कुरा मैले
एउटा सामान्य कर्मचारीलाई कारवाही गर्नु,
अघि नै दिवालियापनको कुरा गरेँ, यो जताततै छ। मलाई लाग्छ जीवन परियारको संयोजकत्वमा बनेको यो समितिले यो खोटो मान्छे को यहाँ हुनसक्छ कि सचिव हो कि महासचिव हो कि हिमसेल्फ अध्यक्ष, राज्य व्यवस्था समितिको अध्यक्ष माननीय रामहरि खतिवडा हो।
यी तिनजना
यिनीहरूलाई 7 वर्ष कैद हुन सक्ने कानुनको त्रुटि गरेको रहेछ भन्ने प्रतिवेदन आउन जरुरी छ। आइँदैन भने भोलि त भन्यो नि हामी त व्यवस्था परिवर्तनका लागि लडिरहेका छौँ, यो गणतन्त्रले देश सिद्ध्याएको छ, यसलाई फाल्नै पर्ने अवस्था छ। त्यसकारण फालिने अवस्था आयो भने यो सबै कुराको हिसाब किताब कानुनको पश्चातदर्शी असर पर्ने कानुन बनाएर भए पनि ल्याइन्छ, यो कुरा आउँछ, हेर्नुहोस् त्यो हुन्छ। त्यसकारण अहिले कृत्य गर्ने सांसदहरूले बनाएको विधेयकलाई कृत्य गर्ने, अनि त्यो सांसदहरू हेरेर बस्ने, त्यो सांसदहरू हुन् कि के हुन्थ्यो है?
के गरेर ड्याब ड्याब गरेर ताली पड्काएको भने
के लाज छैन यिनीहरूलाई, आफ्नो हैसियत के हो थाहा छैन, के हो कर्तव्य थाहा छैन, कानुनले के कुरालाई सुनिश्चितता दिएको।
हो। अब सुरुको विषयबाट यहाँ अन्त्य गरिदिनुहोस्। यस्तो हुँदा पनि व्यवस्थाको विरुद्ध वैकल्पिक व्यवस्था खोज्नेहरूको आन्दोलन किन सफल हुँदैन? यहाँ थियो नि मेरो प्रश्न त।
त्यही त मैले अगाडि नै भनिसकेँ त।
अब यस्तो छ नि त,
सुन्नुहोस्, यदि विकल्पमा आएर म देश बनाउँछु भन्ने शक्तिहरूसँग संयोजन भएर आन्दोलनकारीहरूले त्यसरी आन्दोलनको आयोजना गरे थियो यदि भने त्यो सुरुमै गलत भयो, संयोजन गलत भयो। मैले भनि त हालेँ, अघि नै भने होइन, काङ्ग्रेस, कम्युनिस्ट वा कोही पनि स्वतन्त्र राष्ट्रवादी मान्छेहरूलाई एउटै मञ्चमा ल्याउने त्यस्ता प्रयासहरू, त्यस्तो अर्थपूर्ण प्रयासहरू हुनुपर्छ। अझै पनि हुन्छ, अझै भयो भने पनि अझै पनि आन्दोलन हुन्छ, त्यो गरिएन भने हुँदैन।
तर त्यो गरिएन भने आन्दोलन।
राप्रपाले हामीले गर्ने, हामी ननिस्किकन हुँदैन भन्छ भने त्यो हुँदैन।
अब यो प्रयास चाहिँ अगाडि बढाउनु
अनि पाउनुहोस्, अझै पनि म तपाईँको विशेष अदालतमा आउनै बाँकी हो। म कुलिङ पिरियडमा गएँ होइन त,
जान्नुभयो।
कृत्य गरेकालाई सजाय हुनुपर्छ भन्ने किसिमको रिपोर्ट जीवन परियारजीले दिउँ, मेरो शुभकामना छ है। हामी पनि हेरेर बसिरहेको छौँ को को के के हो। यो दियो भने हुनसक्छ मलाई सम्भवतः, सुन्नुहोस् त, यहाँ अनौठाको कुरा छ नि, यो त्यही महासचिव हो जसले तीन तीनवटा राष्ट्र के अरे नागरिकता लिएको, कृत्य गरेको, पदीय हैसियतको दुरुपयोग गरेको, पासपोर्ट त्यसरी नै दुरुपयोग गरेर दुई दुईवटा पासपोर्ट बोकेको भनेर यसलाई कारवाही गर भनेर सिबिआईमा म आफैले अभियानको तर्फबाट निवेदन लिएर जाँदा सिबिआईले दर्तै गर्न नमानेको, हामीलाई फेसै गर्न नसकेको पछि त्यही सडकमा हामीले कार्यक्रम गऱ्यौँ।
नागरिकता
त्यसपछि सिबिआईलाई समेत र यो महासचिव भन्ने यो के नाम हो यसको, यो
नाम चाहिँ ठ्याक्कै के पाण्डे हो कि
पद्मप्रसाद पाण्डे, पद्मप्रसाद पाण्डे, उहाँको विरुद्ध, उहाँ त पदीय हैसियतले त मान्नु पऱ्यो हामीले, तर मान्छे त त्यस्तो खालको मान्छे हो, त्यसलाई त म वास्तवमा सम्मानै दिन पनि सक्दिनँ, भ्रष्ट मान्छेहरूलाई, त्यस्तो आचरण भएका मान्छेहरू।
ठ्याक्कै नाम चाहिँ मलाई
उहाँको विरुद्ध र सिआइबीको चिफको विरुद्धमा त अख्तियारमा मुद्दै दर्ता गरेका छौँ त हामीले। हो त्यस्तो अब त सांसदहरूले त ए यो अभियान सत्य र न्यायको खोजी अभियानले यो मान्छे त कृत्य काम गर्ने मान्छे हो भनेर त उहिल्यै मुद्दा ल्याएछ भने रेफरेन्समा पनि त हेर्नुपर्ने होला नि, बुद्धि छ सांसदहरूको है, करार मात्रै आफ्नो ढुवाङ बजार हिँड्या यिनीहरू, केही कुरा हेर्न जान्ने कुरो केही होइन, खालि राजनीतिक तिगडम जसरी हुन्छ यो सत्ता स्वादलाई लिने, त्यसमा भुल्ने, त्यसको तिगडममा हिँड्ने, कहिले कसलाई बोकेको छ कहिले कसलाई बोकेको छ, अहिले थाहा पायो होला नि रवि लामिछाने सरकारमा जानुहुन्न, ए नजाऊ यिनीहरू यस्ता हुन्, यिनीहरूले तिमीहरूलाई पनि त्यस्तै बनाउँछ भने होइन मैले पटक पटक यहीँ। आज के भयो त? अझै पनि जनताहरूले बुझ्न जरुरी छ, जनताहरूले बुझ्न जरुरी छ। फेरि पनि यस्तै मान्छे आउनुपर्छ भनेर यही गणतन्त्रवादीभित्र नै यही जसरी राजनीतिक चलखेल भएको छ र देशलाई अक्रान्त पारिएको छ, आम जनताहरूलाई मेरो अनुरोध छ, ठिक छ रवि लामिछानेकै पक्षमा उहाँलाई प्रतिशोध भएको छ, त्यसमा विवाद छैन। आज काङ्ग्रेसका र एमालेका मान्छेलाई उसलाई भन्दा जघन्य अपराध गर्नलाई किन समातिएको छैन? त्यस मानेमा प्रतिशोध हो। तर अदालतको आदेशको विरुद्ध यदि उहाँहरू सिग्नेचर क्याम्पेनमा जानुभएको हो भने त्यो गलत हो र सिग्नेचर क्याम्पेन 3 करोडै जनताले गरेर पनि अदालतले केही गर्दैन, गर्न पर्दैन, हुँदैन। त्यो आफ्नो ठाउँमा, अदालत आफ्नो ठाउँमा छ। त्यसकारण मेरो आग्रह, त्यो क्याम्पेनमा लाग्ने को को विज्ञ मान्छे लाग्यो भने कस्ता विज्ञ हुन लागेका, त्यो कस्ता विज्ञलाई त्यहाँ लागेपछि सिट सुरक्षित छ भनेर लाग्यो। फेरि उहाँ त्यो केन्द्रीय समितिकै साथी लाग्नुहरू पनि, मान्यहरू लागेका पनि रवि लामिछानेकै क्रेजबाट 21 सिट आएको हुनाले फेरि पनि उसैको नाम भज्यो भने, उसैको नामबाट चुनाव लडियो भने त्यसै हलो मुङ्ग्रो जो उठाए पनि जित्छ भन्ने उहाँहरूलाई थाहा छ। त्यो मैले बोलेकै हो नि, क्याटेगोराइज नै गरेको छु मैले। त्यसको 3 दिनपछि त सुमनाजी यहीँ आएर बस्नु भएको छ, मैले कुरै गरेको छु उहाँसित, लामो कुरा गरेर उहाँ जानु भएको छ। उहाँले भन्नुभएको छ कि हामी सरकारमा जाने गल्ती हो। आज देख्नुहोस् तपाईँ, एउटा राष्ट्र जोगाउनुको लागि एउटा सशक्त शक्ति, जो शक्ति अहिले रवि लामिछानेको पछाडि लागेको छ, त्यो शक्ति राष्ट्र जोगाउने नायक को हुन सक्छ? नेता को हुन सक्छ? जनताको छोरा वा राजा को हुन सक्छ? त्यसरी त्यो शक्तिले पुनर्विचार गरेर सीमावलोकन गरून् समयमा, होइन भने यसरी नै पछि लाग्यो भने हुने यही हो। के के गर्यो नागरिकता, यो राष्ट्रिय परिचय पत्रको कुरादेखि लिएर संवैधानिक नियुक्तिको कुराहरूमा के के भयो, रासोपा कसरी डुबेको छ, हामीसित त प्रमाण छ। आउन्न, को आउने हो यहाँ? सुमनाजी आउनु भएको छ, उहाँले चित्त बुझाएर जानुभएको छ। अस्ति सन्तोष परियारजीलाई भेटेको छु, मैले सबै कुरा राखेको छु। उहाँले होइन तपाईँहरूले गरेको कुरा गलत भन्नु भएन, हामी यही स्पिरिटमा जान चाहेका थियौँ, हामीबाट गल्ती भएको छ भन्नुभएको छ। हेर्नुहोस् है, उहाँहरूमा चेत खुल्दैछ। अनि भोटरहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु, वास्तवमा हाम्रो केही पनि अरू कुराहरू छैन। हामी न दल खडा गरेका छौँ, न हामीलाई राजनीति गर्ने सोख छ। भोलि ढुङ्गा माटोले चाहे ए के हो भन्यो भने हामी नभागौँला, त्यो अर्कै कुरा। तर हामीलाई कुनै रहर छैन हुँदो नहुँदो कुरा गर्ने, पपुलिस्ट कुरा गर्ने, मान्छेलाई झुक्क्याउने आदि इत्यादि, यताको पैसा उता गर्ने, उताको पैसा यता गर्ने, करोडौँ चलोखेल गर्ने, हस्पिटल खोल्ने, तपाईँको पैसाले नाम मेरो राख्ने, त्यो हामी गर्दैनौँ। हामी मुद्दा गर्छौँ जसले बदमासी गरेका छ, कानुन बमोजिमको दायित्व वहन जसले गरेका छैन उसलाई दासत्वको घेराभित्रबाट जसरी साङ्गठनिक रूपमा बारले कहिले विरोध गरेन, चाकडी नै गर्यो, नियुक्ति भएर गयो अहिले न्यायाधीश, मिल्छ?
छोड्ने,
त्यो कानुनी नैतिकताको प्रश्न हो कि होइन? सम्माननीय न्यायाधीशलाई मेरो प्रश्न, न्याय परिषदको अध्यक्षलाई, नियुक्ति भएर जाने साथीभाइ जो बारको अध्यक्ष हुनुहुन्थ्यो, बारलाई लात मारेको हो कि होइन? त्यहाँ नैतिकताको प्रश्न आउँछ कि आउँदैन? उहाँले बडा व्याख्या ठुलो गर्नुभएको छ। मैले साङ्गठनिक यो वैधानिक एउटा दायित्वलाई भन्दा संवैधानिक दायित्वलाई स्वीकार्नु पऱ्यो। वाह, वकिल हो नि, त्यति त व्याख्या गर्न जान्नुहुन्छ भने, अहिले न्यायमूर्ति नै हुनुभएको छ। अलिकति अलिकति सङ्कोच मान्नु पर्दैन। बारको अध्यक्ष भएको केही समय पनि भएको छैन, हरिकृष्णजीले नेपाल बारलाई नै लात हान्नुभयो। पाठ त त्यसरी सिकिया हो नि त, त्यो सिन्डिकेट त्यसै सिन्डिकेट हो भन्छु म त्यही, त्यसरी भएको। त्यसकारण यो अनैतिकताको पुञ्जभित्र यी सबै खेलहरू चलेका छन्। र अहिले फिलहाल अहिले फेरि तपाईँले अघि 6 जनाको इजलासको कुरा गर्नुभयो, यहाँ अनौठा कुरा के भएको छ भने यो मान्छे जसलाई मैले मान्य न्यायाधीश नै भन्नुपर्छ, उहाँ अध्यक्ष हुनुहुन्छ विशेष अदालतको टेकनारायण कुँवरजी, उहाँले आफ्नो पद पाउनलाई के का लागि हो, नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाको कार्यकक्षमा गएको फोटो, त्यो फोटो छ मसित यहीँ छ त्यो है, त्यो फोटो मसित यहीँ छ।
त्यो पनि हामीले कुरा गरेका थियौँ तपाईँ र मैले।
मैले अहिले प्रिन्ट आउट गर्नु खोजेको थिएँ, भ्याइनँ, तपाईँले सुरु गरिदिइहाल्नुभयो है। मसित फोटै यहीँ छ, मान्छेले उहाँ नै हो है, टेकनारायण कुँवरजी नाम लेखिएको छैन तर मान्छे निजै हो है। अब उहाँ जानुभएको विषयमा उहाँ यदि यो कुरा सीसीटिभी फुटेज आदि इत्यादिले सही हो भन्छ प्रमाणित गर्छ भने उहाँलाई तुरुन्त कारवाही गरिनुपर्छ न्याय परिषदबाट भनेर मैले उति बेला नै फेसबुकमा लेखेको छु। अहिले अर्को स्टन्ट के देखियो भने तपाईँले साबुन फ्याक्ट्री खोल्नु भएको छ, बिस्कुटको फ्याक्ट्री खोल्नु भएको छ, वा यो जगदम्बाको फलामको रड जस्तो बनाउनु भएको छ, अर्को टोरस स्टिल के के भन्ने छ नि त्यसको रड बनाउनु भएको, त्यसमा गुणस्तरको छाप लगाउने यो कानुनले त अझै के भन्छ भने यो आइएसओ भन्दैन, अझै अर्कै कुरा के भन्छ यसले त आइएसओ पनि भन्दैन, तर यसले आइएसओ भनेर यो उ गर्ने गरेको छ।
हिमाल स्टिल, टोर स्टिल, आइएसओ
यो छाप लगाउने लगाएर दिएको अवस्था छ। यसले के भन्छ भने एनएसओ के भन्छ क्या त्यो कानुनले। अनि फेरि यो के अरे आइएसओ भनेर कसरी छापिया हो त्यो पनि म बुझ्दिनँ। अहिले त न्याय प्रशासन त्यसको प्राविधिक पक्ष सबै स्पिडी जस्टिसको लागि सबै गर्नको लागि भनेर हाम्रो मान्यजीले त अब प्रत्येक अदालतको फैसलामा आइएसओ छाप लाउनु पर्ने गरे जस्तो गरिकन न भूतो न भविष्यति अहिलेसम्म मैले कति वर्ष भयो, यो 17 वर्ष वकालत गरेर म युएनमा गएँ, 15 वर्ष बिताएँ, अहिले आएको 5 वर्ष भइसक्यो। कति वर्ष भयो?
15 वर्ष र 5 20 वर्ष,
हो हजुर, कहाँ 15, 17 जोड्नुहोस् न कति भयो नि।
17 वर्ष, 32 वर्ष, 37 वर्ष।
हो बढी होला नि। हो, अब यतिका समय बिताइसकेँ, यो कसैलाई थाहा थिएन। आज खाद्य सामान उत्पादन गर्ने त्यसको गुणस्तरमा छाप लगाउनु पर्ने निकाय हो, निर्माण सम्बन्धी सामग्रीमा यो निर्माण सामग्री ठिक छ कि छैन त्यो गुणस्तरको छाप लगाउनु पर्ने निकायले अदालतको प्रशासन ठिक छ, यो प्रशासनले न्याय चुस्त दुरुस्त पारेको छ भनेर छाप लगाएर दिने काम गरेको छ। यो तुरुन्त न्याय परिषदले यो कारवाही यो कागजको भरमा मात्रै पनि यो मान्छे, म मान्छे भन्छु दुर्भाग्यवश, विशेष अदालतको अध्यक्ष भएको मान्छे के को स्टन्टबाजी हो? कुन कानुनले उहाँलाई यो अधिकार दिन्छ? अदालतको प्रशासनमा एनएसओ छाप लगाउने कुन कानुनले दिन्छ? यो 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 गुणस्तर सम्बन्धी कानुन छ नि, यो कानुनले अदालतको कुराको अ र म उच्चारण गर्दैन, यो होइन। हेर्नुहोस् त, यस्तो अवस्थालाई यहाँ सर्टिफिकेट लिएर यसरी बसिएको अवस्था। यो दौड के हो भने नेताकोमा दौड पनि उहाँलाई सर्वोच्च जानु छ, अनि यो सर्टिफिकेट बनाएपछि फेरि आफ्नो सिभी बढाउँछ। यो सर्टिफिकेटले के भन्छ, उहाँलाई कहाँ पुर्याउँछ? सबै दास छैनन्, सबै न्यायाधीशले, वकिलहरूले, बार एसोसिएसनले कान खोलेर सुन्दा हुन्छ। हामी यो दासतालाई स्वीकार गर्ने मान्छे होइनौँ, मेरो अभियानले स्वीकार गर्दैन। हाम्रो अभियानमा प्रतिबद्ध कानुन व्यवसाय साथीहरू पनि हुनुहुन्छ, अरू धर्मावलम्बी राजनीतिक साथीहरू पनि हुनुहुन्छ। हामीले यस्ता कुराहरूको सामना डटेर गर्छौँ, हामी सहँदैनौँ। त्यसकारण यहाँ सत्य बोल्ने र खराब कुरा नसहने, दासताभित्र संस्थागत रूपमा ताली बजाएर नआउने मान्छेहरू पनि छन् भन्ने कुरा कसैले पनि जान्दा र हेक्का राख्नुपर्ने अवस्था छ। म भन्छु, विशेष यो न्याय परिषदले यसमा कारवाही गर्दैन भने के गरे? यो होटल व्यवस्थापन कस्तो छ भन्ने हो, व्यवस्थापन छ पनि भनेको छ भन्ने अर्थ लगाउला नि जरुर, त्यो होइन। यो अदालतप्रति यसले कुनै अक्षर कल्पना समेत गर्दैन। यो त न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशलाई अचम्म लाग्नुपर्ने हो। प्रधान न्यायाधीशले गर्न र बोल्न नहुने कुरा बोलेकोमा मैले त महाअभियोगको प्रस्ताव गरेको छु, त गर्नुपर्ने कुरा गर्नुहोस् न। मैले आग्रह गर्छु सम्मान्यज्यू, एक्सन लिनुहोस् त यो मान्छेलाई तुरुन्त। तपाईँको विषयमा ल सम्मान्यज्यूबाट राम्रो एक्सन भएछ, म एउटा कार्यक्रम संवाद अन्तर्संवादै गर्छु। गर्नु पर्यो नि, गर्नुपर्ने कुरा। यो के नाटक हो? मलाई अचम्म लाग्यो, यो आइएसओ छाप के के गरे विशेष अदालतले भन्ने सुनिरहेको थिएँ मैले। आज त मलाई त यो सर्टिफिकेटै पठाइयो बा, यो कसैले बोल्दैन तपाईँले बाहेक लौ न भनेर। ए बाबा, मैले त हेरिहालेँ, तपाईँ आइहाल्नुभयो, हेर्नुहोस् त यो सर्टिफिकेट, त्यो स्पिडी जस्टिस सबै भनेको छ है। यो सबैको लागि अब त फैसलामै चाहियो भन्ने होला नि त, फैसलामा पनि राख्नुपर्ने होला नि।
प्रत्येक फैसलामा यो दिने हो। यो
यो वास्तवमा कन्टेम्प्ट हुन्छ, यो अदालतको मानहानि हो। यो प्रमुखलाई वास्तवमा यो गर्न खोजेको के? उहाँले दुईटा कुरा अपाच्य कुराहरू गर्नुभएको छ, आपत्तिजनक कुरा गर्नुभएको छ। विशेष अदालत ऐनले कल्पना नगरेको इजलासको गठन गर्नुभएको छ, त्यतिको कारणबाट पनि उहाँलाई वास्तवमा कारवाही गरिनुपर्छ। एक, त्योभन्दा गम्भीर अझै उहाँले त आइएसओको छाप लगाउने, अदालतले आइएसओको छाप लिएपछि यो अदालत दुरुस्त छ अरे। कति दिनमा फैसला गर्नुभएको छ? 3 महिना 6 महिनाभित्र फैसला हुनुपर्ने मुद्दाहरू हुन्छन्। विशेष अदालत भनेको विशेष मुद्दा विशेष प्रक्रियाबाट विशेष समयावधिभित्र छिन्नुपर्छ। म सम्मान्यज्यूलाई, यो के अरे मान्यज्यूलाई म यहाँबाट प्रश्न गर्छु, तपाईँले कानुनले निर्धारित गरेको समयावधिभित्र मुद्दाको फैसला गर्नुभएको छ, अनि यो के नगरेर पनि गरेको छाप लिएर आउनु भएको झुक्याउनलाई? सबै दास छन् देशमा, वकिलहरू सबै पेटजीवी छैनन्, बहुधा होलान्, बोल्न नसके हामी जस्तो हामीलाई साथ दिएर खुला मैदानमा आउन नसके पनि समर्थकहरू धेरै छन्, वकिलहरू निष्ठामा बाँच्ने वकिलहरू पनि छन् धेरै। तर देखिएका वकिलहरू सबै सिन्डिकेटमा भएको हुनाले त्यसैको समर्थनमा जे पनि हुन्छ भनेर यो नौटङ्की गर्ने न्यायाधीशहरूले, सम्मान्यज्यूले यसलाई हेर्नुपर्छ कि पर्दैन, न्याय परिषदले हेर्नुपर्छ कि पर्दैन? ठिक छ, मैले सार्वजनिक रूपमा यो कुराहरू उठाएँ, मैले आग्रह पनि गरेँ सम्मान्यज्यूलाई, जसलाई मैले अरू विषयहरूमा महाअभियोग फेस गर्नुपर्छ उहाँले भनेर लगेको पनि छु। उहाँले यो कुरा पनि राम्रो गर्नुभयो भने यो चाहिँ राम्रो काम गर्नुभयो भन्ने अवसर मैले पाऊँ भनेर मैले चाहना राखेको छु। यदि यो चाहना भएन भने उमेशजी, म यसै विषयमा आफै न्याय परिषदमा फेरि पनि जानेवाला छु, म छोड्नेवाला छैन।
छोड्नेवाला
सबै वकिलहरू, सबै न्यायाधीशहरूले जान्दा हुन्छ, गलत जहाँ भएको छ त्यहाँ सत्य र न्यायको खोजी अभियान आगोको लप्का लिएर उभिन्छ, हामी छोड्नेवाला छैन।
हस्, यो गम्भीर र महत्त्वपूर्ण विषयमा यहाँले जसरी आज यत्रो घन्टौँ लाएर जानकारी गराउनु भयो, यहाँको यो अमूल्य समयमा यति लामो समय लिएर यहाँले जुन किसिमको सूचना हामीलाई दिनुभयो अथवा दर्शकहरूसँग सेयर गर्नुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। धन्यवाद उमेशजी।